मलाई केटा मान्छेसँग सुत्न त डर लाग्छ, तपाईँ के भन्नुहुन्छ यार। म केटा मान्छेसँगै यहाँ सुतिरहेछ भने यसरी टच भयो भने, हात टच हुँदा पनि ला यसले मलाई के गर्छ कि भनेर डर लाग्छ क्या, डर लाग्छ क्या मलाई।
केटा मान्छेसँगै डर?
ओए बाहुन यहाँ आइज भन्ने, त्यो टाउकोमा प्लाट तक्लु मार्ने, ओए टुप्पी यहाँ आइज भन्ने। राजेश दाईको फिल्म आउने बित्तिकै हेर्न गइहाल्थेँ, अब त्यस्तो थियो। अनि सानोमा त म त्यो राजेश दाईको डाइलगहरू कति भन्थेँ क्या, त्यो हे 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 भन्ने होइन, राजेश दाईको आवाजमा कति भन्थेँ। आमा अलिकति बुढो भएर खोक्या खोके गर्नु भने ए कति खोक्यो कि बुढी आमा भनेर हामी कति इरिटेट गर्ने मान्छे पनि यहाँ धेरै छन् क्या।
नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो पोडकास्टको अर्को एउटा नयाँ श्रृङ्खलामा, जहाँ हरेक कथाहरू बोल्छ, हरेक मौनता सुन्छ। म छु तपाईँको साथमा सुनिता आग्री र आज हामी माझ हुनुहुन्छ एकदमै लोकप्रिय मोडल, सामाजिक सञ्जालदेखि लगेर आफ्नो अभिनयमा एकदम पोख्त हुनुहुन्छ। सम्भवतः चिनिसक्नु भएको होला, हाम्रो श्रीकृष्ण निरौला उर्फ समीप निरौला भन्न चाहन्छु म चाहिँ, किनकि योभन्दा अघिदेखि चाहिँ समीप निरौला भनेर चिनिरहेको थियौँ। अहिले चाहिँ नाम परिवर्तन गर्नुभएको छ होइन, आफ्नो ओरिजिनल नाम राख्नु भएको छ। हामी चाहिँ उहाँलाई अब प्रोग्राम ढिलो नगरिकन उहाँलाई स्वागत गर्छौँ। स्वागत छ समीपजी हजुरलाई, आरामै हुनुहुन्छ?
Thank you so much. एकदमै।
अब तपाईँले भर्खरै अब नाम पनि चेन्ज गर्नुभएको छ, मैले यो सन्दर्भ चाहिँ यहीँबाट सुरु गरेँ। श्रीकृष्ण निरौला वास्तविक नाम तपाईँको होइन, यो समीप निरौला बन्ने यात्रा चाहिँ कसरी सुरु भयो?
मलाई आजभन्दा म 11 क्लासमा पढ्दा धेरै अगाडि, 12-15 वर्ष अगाडि हाम्रो एक दिन राजकुमार राई सरको अफिसमा गएको थिएँ क्या म। अनि त्यो बेला चाहिँ जस्तो कुरा हुँदा अब मेरो नाम श्रीकृष्ण भन्दा चाहिँ ओहो हाम्रो अर्को पनि श्रीकृष्णजी हुनुहुन्छ, नाम चेन्ज गर भन्नुभयो उहाँले, एउटा सानो होइन, तर उहाँलाई त याद छ छैन, याद पनि छैन उहाँलाई, सो मलाई याद छ। अनि मैले सोच बनाएँ, अह इन्डस्ट्रीमा आउन नाम चेन्ज गर्नुपर्छ, दुईवटा हिरो जुत्छ भन्ने फिल भयो क्या मलाई। त्यो बेलादेखि करियर सुरु गर्न थालेको। अनि चेन्ज गर्ने भनेर समीप राखेँ, मैले आफैले राखेको नाम हो, कसैको फ्यामिलीले मेरो बाबा आमाले राखेको नाम होइन। अनि त्यही नाममा चिनिन थालेँ, त्यही नाममा काम गर्दै गएँ, राम्रो हुँदै गयो। अनि अहिले आएर चाहिँ जब मेरो यो अहिले फिल्म आउन आँट्यो, सो अब हुन त अहिले मलाई नाम चेन्ज गर्दा घाटा छ, किनभने यत्रो टाइमसम्म समीप नाममा रिकगनाइज्ड भएको होइन, श्रीकृष्ण नाम चेन्ज गर्दा घाटा यो पिरियडसम्मको स्ट्रगलको लागि हेर्दा। तर पनि अब everything happens for good reason भने जस्तै अब let's hope राम्रो हुन्छ कि आफ्नो रियल नेमै राख्यो भने सायद फाप्छ कि जस्तो लाग्यो क्या। अनि
समीप पनि राम्रै थियो, अलि साहित्यिक नाम पनि हो समीप भनेको होइन?
राम्रो थियो, तर पनि यस्तो नि त आफ्नो ओरिजिनल नाम भइसकेपछि डकुमेन्टहरूदेखि लिएर केही चिजमा प्रब्लम भएन नि। भोलि गएर फिल्मकै थ्रु पनि बाहिर जाँदा कति प्रब्लम्सहरू आउने रहेछ क्या, सर्टिफिकेटहरूको कारणले गर्दाखेरि, एभ्रिथिङ कारणकोले गर्दा।
हो।
सो आफ्नो रियल नेम भयो भने सजिलो भनेरै धेरै सोचेर धेरै सोचेर राखेको नाम मैले।
यही के अरे साउनको 23 गते तपाईँको अर्को मुभी पनि आइरहेको छ, सिटामोल भनेर होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
सुपर एक्साइटेड छु नि।
तपाईँले योभन्दा अगाडि मम्मी मुभी पनि गर्नुभएको थियो होइन, जुन त्यसको प्रमोसन त एकदमै भएको थियो, तर जति प्रमोसन भएको थियो त्यति धेरै चर्चामा चाहिँ आयो जस्तो मम्मी मुभी चाहिँ के पछाडि हो के मार्केटमा चाहिँ दर्शकले।
फिल्म अब तपाईँको 75 72 लाख ग्रस कलेक्सन छ मम्मीको। त्योभन्दा अगाडिको जस्तो जुनाको, हाम्रो रङ्गी सँगसँगैको फिल्महरू 30-40 लाख ग्रस छ, हेर्न सक्नुहुन्छ। सो अरूको कम्पेयरमा एभरेजमा राम्रै हो, तर पनि फिल्म चल्न सकेन। तर पनि त्यत्तिको फिल्मले 75 ग्रस गरेको भनेको त राम्रै हो जस्तो लाग्छ मलाई कलेक्सनको हिसाबमा।
राम्रै है। मोडलिङ सँगसँगै तपाईँ टिकटकको प्लेटफर्मबाट आउनुभयो है, यो होइन?
होइन होइन होइन, एकदम गलत।
मोडलिङ फिल्डमा चाहिँ
तपाईँको मैले भने नि, म अघि त म 10 क्लास पढ्दाखेरि उहाँ राजकुमार दाईकोमा गएको, त्यो बेलादेखि अझ त्योभन्दा म सानोदेखिको स्ट्रगल, इभन यो टिकटक आएको त म मास्टर्स गर्दा गर्दै टिकटक सुरु भएको हो।
तर तर बाहिर मार्केटमा हल्ला त टिकटकबाट तपाईँले अझै
मार्केटमा त जे पनि हल्ला भन्छ नि, तपाईँ अहिले पनि गएर युट्युबमा सर्च गर्नुहोस् न, मेरो 15 वर्ष अगाडिको तितो सत्य भन्ने 2012मा, आज कति 2025 भयो होइन, 12 12 24, 13 वर्ष अगाडि तितो 2012को फेब्रुअरी 7 कि कतिको एकचोटि तितो सत्य हेर्नुहोस् खोलेर, मेरो त्यहाँ 2 सिन छ, म 2 सिन खेलेको छु एउटा सानो रोलमा।
2025। ए चितो सत्यमा
दिपक दाईहरूले मलाई चिन्नु पनि हुन्न होला होइन, भन्नाले त्यति बेला त एबिसिडी स्ट्रगल फेज हो क्या। सो तपाईँले त तपाईँ कुन सालको, तपाईँले करुणा भन्ने सिरियल सुन्नुभएको छ?
करुणा, थाहा छ,
अहिलेका पुस्ताहरूले प्रायः सुने हुँदो रहेन रहेछ होइन। त्यो सिरियलबाट स्टार्ट गरेको मेरो करियर।
मैले हेर्थेँ पनि करुणा सिरियल।
अनि त्यो टिकटक त जन्मेकै थिएन नि।
ओ
अब त्यो मान्छेले भन्नेले त जे पनि भन्छ। करुणा सिरियलमा मैले पुलिसको रोल खेलेको थिएँ, लाइक सानो सिन हो होइन, तर स्ट्रगलमा यत्तिकै उभिने सिन खेल्नु पनि।
अहिले
नारीको जिन्दगी भन्ने सिरियल त धेरै पुरानो, करुणापछि सेकेन्ड सिरियल जीवनचक्र भन्ने आउँथ्यो पहिला मोहन निरौलाको, त्यो बेलादेखि गरेको हो नि। अब भन्नेले जे नि भन्छन् नि।
तपाईँ अहिले चाहिँ अब सायदै चिन्नुहुन्न होला भन्नुभयो नि त, अहिले चाहिँ दिपेकजीलाई चिनाउनु पऱ्यो भने आफूलाई कसरी चिनाउनुहुन्छ?
अब म अहिले आफूले चिनाउँदिनँ, पछि मेरो काम हेरेपछि आफैले ए नयाँ केटा आएछ भन्नुहुन्छ, चिन्नुहुन्छ फिल्म रिलिज भएपछि।
टिकटकतिर प्रायः जस्तो तपाईँले होइन महिलाहरूलाई सम्बोधन गरेर भनौँ न उहाँहरूको वास्तविक पीडाहरू बोलिराख्नुहुन्छ, बढी रुचाइएका पनि छन् ती हजुरले बोलेका शब्दहरू, स्पिचहरू होइन। त्यो कुराहरू चाहिँ तपाईँको शब्दमा मात्रै सीमित हो या व्यवहारमा पनि लागू छ?
होइन, व्यवहारमा भएन भने त भोलि एकजनाले टिकटकमा हालिदिइहाल्नुहुन्छ नि, यार यो बोल्छ अनि यस्तो गर्दैन भनेर हालिदिइहाल्नुहुन्छ नि, त्यो व्यवहारमा उतार्नै पर्छ नि। मैले टिकटकमा चाहिँ के सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्दैमा दुनियाँ मान्छे ल्याउँदै उ गर्दै हिँडेँ भने त भोलिको दिनमा मान्छेले त एक न एक दिन सधैँ झुट भनेको सधैँ हुँदैन कि, एक न एक दिन बाहिर आउँछ क्या। सो
तपाईँले त्यो लाइनहरू बोल्ने चाहिँ केटीहरूलाई बढी आकर्षित गर्नको लागि केटीहरूको पक्षमा बढी बोल्नुहुन्छ भन्ने हल्ला छ नि त मार्केटमा त।
नाइ आकर्षित किन गर्, जस्तो मलाई मेरो कमेन्टमा पनि कतिले केटी पट्याउनको लागि यस्तो बोल्यो होला भन्छन् के, मलाई केटी पट्याउनु नै छैन क्या, मलाई केटी नै चाहिँदैन। ल म भनिदिन्छु मलाई केटी नै चाहिँदैन,
किन अविवाहित भएर बस्ने हो जिन्दगीभरि?
होइन बिहे गर्छु, मलाई केटी चाहिन्छ, it doesn't mean कि मलाई जो पाए त्यो पट्याउनु नै छैन क्या, मलाई लाइफमा एउटा केटी भए पुग्छ। सो त्यो केटीको वेटिङमा छु, कुन दिन आउँछ होइन। सो त्योदेखि बिसाइड मलाई अरू केटी जतिसुकै राम्री होस्, जतिसुकै वा होस्, मलाई चाहिएन। जस्ट मलाई एकजना मात्र भए भयो क्या, मलाई कोहीसँग रिलेसनमा बस्नु पनि छैन, मलाई कसैको फिजिकलसँग कनेक्ट हुनु पनि छैन, मलाई चाहिएकै छैन भने मलाई कसलाई इम्प्रेस पार्नु छ?
योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा मैले धेरैमा हेरेको छु होइन, म प्रेम सम्बन्धमा थिएँ, 7 वर्षको रिलेसनसिप चाहिँ टुङ्गियो भनेर भन्नुभएको छ कि। अनि अहिले चाहिँ कसैसँग प्रेममा हुनुहुन्छ या हुनुहुन्न?
नै छुइनँ, छैन।
हुनुहुन्न, साँच्चै हो?
मैले भयो भन्दा म त बक्कैलाई एनाउन्स हान्ने हो क्या। म त अलवेज पहिलाको इन्टरभ्यूमा पनि हेर्नु, मेरो रिलेसनसिपमा हुँदा त हाम्रो आशिष नेपाल भाइले इन्टरभ्यू लिएको थियो, त्यो भाइको इन्टरभ्यू अहिले पनि चेक गर्नु, गर्लफ्रेन्ड छ भन्दा मैले छ भनेको थिएँ बकाइदालाई, कहाँ छ भन्दा बाहिर छ भन्थेँ, भए छ भन्ने हो कि, किन लुकाउने, कोसँग लुकाउने र उसले पनि त मेरो इन्टरभ्यू हेर्छ। सो मेरो कोही पनि गर्लफ्रेन्ड अहिले भएर पनि मैले छैन भन्यो भने उसले इन्टरभ्यू हेर्दा त मन दुखाउँछ, ए तैँले त मलाई माया गर्दो रहेछस् भन्छ, म त भनिदिन्छु कि छ भनेर छ नि,
हो हो, यस भएको रिलेसन चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ तपाईँको सिद्धान्त।
गर्नुपर्छ भन्ने हो। तर पनि अब सार्वजनिक गर्दा पनि धेरै प्रब्लम्सहरू आउने रहेछ क्या, पिच्काइदिने, को कोले भड्काइदिने, अनि यत्तिकै रिलेसन बिग्रिदिने। सब त झ्याप्प बिहे गर्ने अनि टक्कै इन्टरभ्यूमा लिएर आउने हो क्या।
ए अहिले चाहिँ मैले कास त्यो रिलेसन पब्लिक नगरेको भए सायद अहिले सँगै हुन्थ्यौँ जस्तो त्यो महसुस गर्नुभएको छ?
अह छैन, त्यो पब्लिकले हाम्रो रिलेसन ब्रेकअप भएको छ होइन, ब्रेकअप भएको उसमा त रिग्रेट भइहाल्छ, तर त्यो कारणले गर्दा चाहिँ हाम्रो मैले पब्लिकमा आएर भनेर ब्रेकअप भएको भन्ने होइन नि त मेरो।
रिग्रेट छैन ब्रेकअप भएको उसमा चाहिँ?
सो
होइन, तपाईँले भन्नुभयो नि त मान्छेले त्यो भड्काइदिरहेको हुन्छन्, नजर लगाउँछन् भन्ने टाइपको कुरा गर्नुभयो।
नजर लाग्दो रहेछ भन्ने फिल भयो, तर त्यो हाम्रो रिलेसनलाई नजर लाग्यो होइन, हाम्रो के भयो के भयो, यहाँ धेरै प्रब्लम्सहरू छ, उसको लाइफ उसको खुसी छ, मेरो लाइफमा खुसी छु।
तपाईँको बुझाइमा सम्बन्ध चाहिँ के हो?
सम्बन्ध भनेको विश्वास, सबभन्दा यदि विश्वासै छैन भने त्यो सम्बन्ध कहिले पनि टिक्दैन। तपाईँले जस्तो कसैलाई माया गर्नुहुन्छ भने उसलाई विश्वास दिलाउनु पर्यो, र एउटा कुरा यदि उसले तपाईँलाई ब्लाइन्डली ट्रस्ट गर्छ भने आफूले पनि के हुनु पऱ्यो भने उसलाई कहिल्यै पनि चिट गर्नु भएन, एउटा सानो कुरा पनि ब्रेक हुन दिनु भएन। भोलिको दिनमा उसले सानो कुरा पनि चिट गरेको थाहा पायो भने त्योदेखि कहिले पनि पहिला जस्तो विश्वास हुँदैन। त्यो विश्वास नभइसकेपछि सम्बन्ध टिक्दै टिक्दैन।
विश्वास हुँदैन।
सो विश्वास एकदमै भाइटल रोल खेल्छ सम्बन्ध जोगाउनको लागि चाहिँ। सो आफूलाई कोही मान्छेले हर्टली विश्वास गर्छ भने त्यो मान्छेलाई जे गर्दा पनि भनेर जानुहोस्, तपाईँ कहिले पनि केही कुरा नलुकाउनुहोस्। म कोही मान्छेसँग भेट्न जाँदैछु भनेर जानुहोस्, उसलाई थाहा होस्। केटी मान्छेसँग भेट हुन्छ मान्छेको, केटा मान्छेसँग भेट हुन्छ, सधैँ आफ्नो पार्टनरदेखि बाहेक अरूसँग पनि भेट भइरहेको हुन्छ, गफ भइरहेको हुन्छ, चिया भइरहेको हुन्छ होइन। तर त्यो कुरा पनि आफ्नो पार्टनरलाई भनेर जानु पऱ्यो क्या। त्यो गर्दाखेरि थर्ड पर्सनले भोलि गएर मेरो गर्लफ्रेन्डलाई तेरो केटालाई त मैले एउटा केटीसँग क्याफेमा देखिरहेको थिएँ यार चिया खाँदै भनेर सुनाइदियो भने, सो मैले अलरेडी भनेको छु भने त उसलाई त अँ मलाई थाहा छ भन्छ नि त। सो सम्बन्ध कति मिठो भयो क्या त्यहाँ, त्यो विश्वास छ क्या।
विश्वास हो,
तर मैले उसलाई नभनी त्यहाँ गएको भए चाहिँ यो को केटीसँग गएछ भन्ने हुन्थ्यो, उसलाई शङ्का हुन्थ्यो, अब रिलेसनमा तपाईँको प्रब्लम्स आइदिन्छ क्या।
शङ्का पर्न।
सो सम्बन्ध भनेको एकदम विश्वास हो, र जसले आफूलाई विश्वास गर्छ त्यो मान्छेलाई चाहिँ लाइफमा 1% पनि नढाँट्नु, ढाँटेन भने चाहिँ त्यो सम्बन्ध सधैँ टिक्छ है।
सम्बन्धमा होइन माया चाहिँ सबैभन्दा मेन पार्ट हो होइन, सँगसँगै विश्वास पनि जोडिन्छ नै। सम्बन्धमा सुरुमा माया हुनु जरुरी छ कि विश्वास?
माया भयो त कस्तो, यो कस्तो क्वेसन हो मैले
नै यस्तो यहाँ सुन्नु न, मेरो बुझाइ चाहिँ होइन, म चाहिँ के भन्छु भने पहिला विश्वास हुनु जरुरी छ। विश्वास भएपछि माया चाहिँ अटोमेटिक हुन्छ भन्ने छ होइन। तर अधिकांशले के भन्छन् भने माया छ भने त्यहाँ विश्वास हुन्छ भन्छन् कि। अनि पहिला चाहिँ विश्वास भएर माया हुनुपर्छ या माया भएर विश्वास हुन्छ, तपाईँको बुझाइमा चाहिँ के छ?
माया भएर विश्वास हुने हो नि। एउटा कुरा माया र विश्वासले पनि हुँदैन क्या। तपाईँको जति धेरै माया गर्नुहुन्छ कोही मान्छेलाई, आफू तपाईँको पार्टनरलाई धेरै माया गर्नुहुन्छ भने त्यहाँ तपाईँले त्यो मायाभन्दा धेरै तपाईँ शङ्का गर्नुहुन्छ क्या उसलाई। अनि यो विश्वास शङ्का भन्ने एकै ठाउँमा आउँछ क्या। अब शङ्का गर्ने कि विश्वास गर्ने, शङ्का पनि गर्नुपर्छ। जस्तो तपाईँलाई कुनै पनि तपाईँको पार्टनरले शङ्का गर्छ भने उसलाई गलत नसम्झिनुहोस् के।
हो।
त्यो मान्छेले शङ्का गर्छ जसले तपाईँलाई धेरै माया गर्छ, होइन भने त तपाईँ जेसुकै गरोस् जहाँसुकै गरोस्, who doesn't who care के। उसलाई किन शङ्का हुन्छ तपाईँप्रति? किनभने उसलाई डर हुन्छ कि तपाईँले उसलाई छोड्छ कि, उसले तपाईँलाई गुमाउँछ कि, होइन, अथवा तपाईँलाई अरू कसैले लैजान्छ कि, त्यो भएर शङ्का गर्ने हो क्या। जसले तपाईँलाई धेरै प्रेम गर्छ उसले नै गर्ने हो शङ्का, होइन।
शङ्का पनि त औधी भयो भने लङ्का जल्छ भन्छ नि त।
चल्छ, धेरै शङ्का भयो भने मान्छेलाई टक्सिक हुन्छ रिलेसन, टक्सिक भएपछि रिलेसन ब्रेकअप हुन्छ, होइन। शङ्का पनि लिमिटेसनमा गर्नुपर्छ नि त। माया पनि त औधी भयो भने भनिन्छ नि, हदभन्दा बेसी तिमीलाई चाहेर गल्ती गरे माया लाएर।
हो।
यो चाहिँ मेरै शब्द हो, मैले मेरो गीत आउँदैछ यो शब्दको, होइन।
ओ नाइस, भनेपछि हजुरले गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ?
गाउँदिनँ। हदभन्दा बेसी तिमीलाई चाहेर गल्ती गरे माया लाएर। मेरो भोइस छ नि यो चाहिँ एलिनाजीले गाउनु भएको छ। सो म आफै लेखेको गीत हो क्या। कसैलाई एकदमै हदभन्दा धेरै माया गऱ्यो भने पनि त्यो माया भोलि विषाद हुन्छ क्या। हदभन्दा धेरै त केही गर्ने नै होइन क्या। शङ्का गर्नुपर्छ तर एक्सेसिभ रूपमा शङ्का गर्ने चाहिँ होइन क्या।
यो गीत चाहिँ तपाईँले आफैले समर्पित गरेर लेख्नुभयो या अरू कसैलाई सम्झिएर कसैको सम्झनामा?
होइन, गीत लेख्दा आफैलाई समर्पित यस्तो हो, आफैलाई समर्पित भनेर लेख्ने होइन, यत्तिकै वर्ड्सहरू सबैको लाइफसँग रिलेट होस् भनेर लेखेको मैले चाहिँ। किनभने तपाईँ धेरै मान्छेको लाइफमा रिलेसनसिपमा ब्रेकअप भइरहेको हुन्छ, धेरै माया गरेर मान्छेहरूलाई छोडिरहेको हुन्छ। सो मैले त्यही टपिक सम्झेर हदभन्दा बेसी तिमीलाई चाहेर मैले नि भोग्या हो, उसले पनि त उसको पोइन्ट अफ भ्यूबाट उसले पनि भोग्या, उसले पनि मलाई एकदमै धेरै माया गरे हो, ब्रेकअप भयो, उसले पनि यो गीत गाउन मिल्छ, उसले पनि मलाई छोडे होइन, मैले पनि उसलाई छोडे होइन।
तपाईँले पनि त भोग्नुभएको विषय हो नि त यो त, रिलेसनमा बसेर। हो।
त्यो हाम्रो त्यो सिचुएसनले छोडाइदियो क्या हामीलाई त्यस्तो।
सिचुएसनले। अब चाहिँ तपाईँको चाहिँ होइन बाल्यकाल चाहिँ कस्तो थियो, त्यहाँतर्फ जाऊँ, बाल्यकाल कस्तो थियो तपाईँको?
मेरो बाल्यकाल त बच्चा जस्तै थियो। कस्तो थियो
सुनाउनु न, अनुभव कस्तो थियो, मतलब तपाईँको बाल्यकालको त्यो कुनै क्षण त्यस्तो जुन बिर्सिनै नखोजेको, बिर्सिनै नसकेको के अहिले पनि कास त्यो बाल्यकालमा फर्किन पाइदिए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै महसुस गर्नुभएको?
यस्तो बाल्यकाल मान्छेलाई मन पर्नुको रिजन के हुन्छ भने एउटा के अरे बाल्यकालमा फिलिङ्स हुँदैन। फिलिङ्स नभइसकेपछि हामीलाई यति आनन्द हुन्छ, जे चाहिए चिज चाहियो भने रोइदियो, त्यो चिज पुरा हुन्छ, होइन। जुन बेलादेखि मान्छेको मनमा फिलिङ्स आउँछ, तपाईँको जिम्मेवारीहरू बढ्छ, टेन्सन हुन्छ। अहिले मान्छेहरू कति किन सुसाइड गर्छन्, किन डिप्रेसनमा जान्छ? कति मान्छेहरूको घर परिवारमा मिलिरहेन, कतिलाई पैसा चाहिरहेछ, पैसा कारणले डिप्रेस्ड हुन्छ, होइन, धेरै चाहत हुँदै जान्छ। बाल्यकालमा केही चिजको वास्ता हुँदैन, जे मन लाग्यो जाऊ खेल, कसैसँग प्रेम पनि पर्दैन, माया पनि बस्दैन, होइन। सो मजा छ क्या बाल्यकालको लाइफ। अनि मलाई बाल्यकालमा चाहिँ कस्तो थियो भने अनुभव, म चाहिँ अब ब्राह्मीण फ्यामिलीमा जन्मेको होइन। घरमा त अब 10 क्लासमा त मैले धोती लगाएर खाना खानु पर्थ्यो।
ओ।
धोती लगाएर टक्क औसिनी हालेर पानी खाएर यसरी खानु पर्थ्यो। मेरो टुप्पी यहाँसम्म थियो लामो, मैले टुप्पी काट्न पाउँदिनँ थिएँ। अनि घरमा टुप्पी एकदमै प्रायोरिटी थियो। स्कुलमा चाहिँ सबैले मलाई जिस्काउँथ्यो क्या, टुप्पी टुप्पी भनेर। अनि मलाई मनै नपर्ने, कस्तो म किन जन्मेछु यो धरतीमा, बोझ जस्तो लाग्थ्यो आफैलाई आफैलाई। कति साथीहरूले सबैले ओए बाहुन यहाँ आइज भन्ने, त्यो टाउकोमा प्लाट्ट तक्लु मार्ने, ओए टुप्पी यहाँ आइज भन्ने, एकदमै हेप्थ्यो क्या मलाई स्कुलमा, होइन। कुन दिन चाहिँ यो टुप्पी काटिदिन्छु भन्ने मलाई त फिल भयो। अनि टुप्पी काटेपछि बाबाले घरबाट फेरि निकालिदिनुहुन्छ, त्यस्तो स्ट्रिक्ट। टुप्पी काट्ने डर लाग्थ्यो। कुन दिन चाहिँ टुप्पी काटेर चाहिँ म यो चिजबाट रिलिफ हुन्छु, टुप्पी टुप्पी भन्ने चिजबाट भनेर एक दिन झोक चलेर टुप्पी काटिदिएँ मैले। लास्टै प्रेसर भइसकेको थियो। अनि अब घरमा के गर्ने, टोपी लाएँ। अनि टोपी लाएर 2-4 दिन टोपी लाएँ। अनि एक दिन त किन अचेल टोपी मात्र लाउँछस् बाबु भनेर भन्नुभयो बाबाले, होइन। होइन बाबा यत्तिकै भनेर भने। एक दिन टोपी खोल्दा टुप्पी देख्नु भएन। त्यसपछि मलाई स्केलै स्केलले सुम्ला बस्ने गरी यस्तो पिट्नुभयो, यस्तो पिट्नुभयो, यस्तो पिट्नुभयो, घरबाट निकालिदिनु भयो। अनि घरबाट म निक्लेर गएँ, पछि मम्मीले तानेर ल्याउनु भयो, होइन। सो बाल्यकालमा चाहिँ अलिकति त धेरै हेप्थेँ क्या साथीहरूले। त्यो चाहिँ बाल्यकालभन्दा पनि 8-9 क्लास पढ्ने बेलाको कुरा, 7, 8, 9 पढ्दाको कुरा।
ए, अनि म यो मोडलिङ गर्छु भनेर चाहिँ तपाईँको मनमा चाहिँ कहिलेदेखि यो मोडलिङतिरको सपना चाहिँ कहिलेदेखि भयो?
जबदेखि म बोल्न थालेँ,
बोल्न थालेँ बच्चैदेखि?
म त 1-2 क्लासमा पढ्दादेखि नै उहाँ स्कुलमा सबले टिचरहरूले बाबु तिमी के बन्ने, म पाइलट बन्ने भन्थ्यो, अर्कोले डक्टर, अर्कोले इन्जिनियर, अर्कोले टिचर भन्थ्यो, म चाहिँ म हिरो बन्ने भन्थेँ क्या। अनि पछि त्यही स्टुडेन्टलाई 10 वर्षपछि टिचरहरूले सोद्धा जुन स्टुडेन्टलाई डक्टर बन्ने, पाइलट बन्ने भनेर जसले भनेको थियो उनीहरूको एम चेन्ज भइसकेको हुन्छ क्या। सानोमा सबले डक्टर भन्छ नि त, ठुलो भएपछि मान्छेको त्यो म्याच्योर हुँदै जान्छ, मान्छेको एम थाहा हुँदै जान्छ, म चाहिँ यो बन्छु भन्नेतिर लाग्छ।
हो,
तर मैले चाहिँ 11 12मा नि हिरो बने, ब्याचलरमा नि हिरो बने, मास्टर्समा नि हिरो बने, अहिलेसम्म पनि म हिरो नै बन्छु भनेरै बसिरहेको, अहिले पनि बनिसकेको छैन होइन।
वास्तवमै हिरो नै बन्नुभयो होइन? जस जारी त छ नि त, यात्रा त जारी छ।
सो मैले बच्चादेखि आजसम्म मेरो प्यासन चेन्ज भएन क्या। अनि यो सोच चाहिँ कसरी आयो भने म राजेश दाईको एकदम ठुलो फ्यान, बच्चैदेखि म राजेश दाईको कुनै पनि फिल्म छुटाउँदिनँ थिएँ।
गुरु मान्नुहुन्छ उहाँलाई आफ्नो?
अब दाईसँग भेट भएको छैन होइन, अब जो मलाई मनपर्छ, म एकदम ठुलो फ्यान हो गुरुभन्दा पनि। अनि अब बच्चामा त पहिला पहिला त हामी यो लगनखेलमा ललित 10 रुपियाँको टिकट काट्नु पर्थ्यो फिल्म हेर्न जान। फेरि तपाईँको अहिलेको जस्तो त्यो टिकट काटेर दौडेर भित्र गएर त्यो हुलमा जुन सिट रिजर्भ गऱ्यो त्यसमा बस्न पाउने, 10 रुपियाँको टिकट काटेर त्यो कुनामा बस्नको लागि बिहान 6 बजीदेखि लाइन बस्नु पर्थ्यो। अहिले पो तपाईँको सिट नम्बर हुन्छ होइन। यहीँ लगनखेलमा काठमाडौँमा पनि ग्वार्खुमा त्यस्तो सिस्टमहरू थियो होइन, अहिले मल्टिप्लेक्सहरू बने। अनि कुनै पनि फिल्म मेरो छुट्दैन, राजेश दाईको फिल्म आउने बित्तिकै हेर्न गइहाल्थेँ, अब त्यस्तो थियो। अनि सानोमा त म त्यो राजेश दाईको डाइलगहरू कति भन्थेँ क्या, त्यो हे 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 भन्ने होइन, राजेश दाईको आवाजमा कति भन्थेँ। अनि त्यस्तो डाइहार्ड फ्यान थिएँ, मलाई त्यहाँबाट इम्प्रेस्ड भयो म लाइक यो फिल्म करियरमा। अनि म यता बलिउडमा चाहिँ म शाहरुख खानको एकदम डाइहार्ड फ्यान हो। अनि पछि 11 12मा गएपछि मैले राजेश दाईको गर्न छोडेँ एक्टिङ, राजेश दाईको एक्टिङ गर्न छोडेर शाहरुख खानको एक्टिङ गर्न थालेँ। अनि शाहरुख खानको जस्तो त्यो शाहरुख खानको आवाजमा क्यारिकेचरहरू गर्न थालेँ। अनि जब पछि अझ 1-2 वर्षपछि बढ्दै गएपछि मैले राजेश दाई पनि छोड्नुपर्छ, मैले शाहरुख खान पनि छोड्नुपर्छ, म आफ्नो प्याटर्नमा आउनुपर्छ है भनेर मैले अब म कोही पनि होइन, म श्रीकृष्ण भन्छु भनेर म यो दौडानमा हिँड्न थालेको म।
तपाईँ अब ब्राह्मण फ्यामिलीबाट हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ मोडलिङ यात्रातिर मोडिन, अभिनयको पाटोतिर मोडिन चाहिँ कतिको सहज थियो त? फ्यामिलीले कतिको सपोर्ट गर्नुभयो?
यस्तो हो, फ्यामिलीले सपोर्ट अनसपोर्ट भन्दा पनि घरबाट नाइ भन्ने छैन, तर पनि यस्तो सधैँ हिरो बन्छु हिरो बन्छु भन्छ, 1 रुपियाँ कमाउँदैन भनेर चाहिँ विदेश जा भनेर चाहिँ एकदम प्रब्लम दिने क्या। पहिला पहिला जस्तो 4-5 वर्ष अगाडि चाहिँ, किनभने तपाईँलाई पनि थाहा छ यो लाइनमा पैसा 1 रुपियाँ पनि आउँदैन होइन। अनि पैसा नआइसकेपछि घरमा एकदम प्रब्लम हुन्छ, सबैको घरमा पैसैले त प्रब्लम अराइज गर्छ नि त।
हो।
कमाइ समाइ छैन, हिरो बन्छु भन्यो, खालि दौड्यो दौड्यो विदेश जा भनेर एकदम उ गर्नुहुन्थ्यो। अनसपोर्ट भन्ने चाहिँ होइन, तर पनि पैसा छैन भनेर। सो अहिले चाहिँ काम गर्दै गर्न थालेँ। अहिले चाहिँ एकदम अब त अहिले त पैसा पनि आइरहेछ, अलिअलि कमाइरहेछ, खाना लाउनु पुगेकै छ भनेर जे होस् एकदम सपोर्ट छ।
विदेश जाऊ भन्दाखेरि चाहिँ एकदम फोर्स गर्नुभयो, विदेश जाऊँ भन्ने सोच चाहिँ आएन?
जिन्दगीमा आएन, जीवनमै आएन। मलाई कति विदेश पठाउन खोज्नु भएको, सुरुमा दुबई जान खोजेको, मलेसिया जान खोजेको, म जान खोजेको होइन, फ्यामिलीले पठाउन खोज्नु भएको।
हजुर।
यार ब्याचलर्स पढ्ने बेला भइसक्यो, 1 रुपियाँ कमाइ छैन, छोरो यत्रो लाठे भइसक्यो होइन, अनि कति पठाउन खोज्नुभयो। इभन मलाई जस्तो युएसको अस्ट्रेलियाको केटीहरूको कुरा आउँदा पनि, बिहे गर्ने कुरा आउँदा पनि, उतैको सिटिजन हुने कुरा आउँदा पनि त्यो सोकै आएन क्या, बाहिर गएर के बस्नु, म यहाँ हिरो बन्नको लागि जन्मेको, मेरो सपनै पुरा नगरी म बाहिर गएर के गर्नु भन्ने फिल भयो क्या। सो मलाई बाहिर जाने कहिले सोकै आएन,
अब आगामी दिनहरूमा पनि बाहिर जाने योजना चाहिँ छैन अहिले त?
योजना छैन, तर जान छ। म इक्जाम्पल भोलि बाहिर केटीसँग बिहे भयो, बिहे भयो भने त बाहिर जानु पऱ्यो होइन, तर पनि it doesn't mean कि म बाहिर गएर बाहिर सेट भएर बस्दिनँ। बाहिरकोसँग बिहे भयो भने ठिक छ, बाहिर जान्छु, बिहे गर्छु, आउँछु, फेरि यहीँ बस्छु, यहाँबाट मेरो करियर म। तर म यो फिल्म छोड्दिनँ, म यो सेक्टर छोड्दिनँ कि म छोड्नै सक्दिनँ क्या। म त बाहिर गएर इनफ पैसा कमाएर पनि मलाई त सन्तुष्टै मिल्दैन भने मैले बाहिर गएर के अर्थ? मलाई यहाँ एउटा फिल्म खेल्दा सन्तुष्ट मिल्छ, जति मलाई युएसमा गएर मैले करोडौँ रुपियाँ कमाउँदा नि सन्तुष्ट मिल्दैन क्या। सो मेरो त्यो नसा छ क्या यो सेक्टरमा।
सन्तुष्टि, आत्मसन्तुष्टिको कुरा। तपाईँलाई चाहिँ होइन, तपाईँले चाहिँ आमालाई सम्बोधन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? आमा भनेको के हुन्, कसरी बुझ्नुहुन्छ? हुन त आमा भन्ने त शब्द आफैमा पनि महान छन् होइन, महान हुन्छ आमा बुवा भन्ने कुरा।
आमा भनेको त
हरेक कुराहरू फेरि फेरि पाइन्छ। आमा बुवा भन्ने कुरा त एकचोटि पाइनुहुन्छ, त्यसपछि पाइनुहुन्न होइन। तर तपाईँ चाहिँ आमा बुवालाई चाहिँ कसरी बुझ्नुहुन्छ, आमा बुवा भन्ने शब्दलाई चाहिँ?
आमा भने त भगवान् हो नि, साक्षात्। जस्तो हामी भगवान् ढुङ्गामा पूजा गर्छौँ होइन, भगवान् छन् भन्ने हामीलाई एउटा विश्वस्त छ, तर आमा भनेको चाहिँ साक्षात् भगवान् हो नि त। हामीले पुज्ने दिनरात सधैँ आमा बुवालाई बिहान उठेर ढोग्यौँ भने हाम्रो दिन एकदमै राम्रो हुन्छ क्या होइन।
हो।
संसारमा आमा नै एकजना मान्छे हो जसले चाहिँ आफ्नो सन्तान जति नै सुकै अपराधी भए पनि, जति नै सुकै गुन्डा भए पनि त्यो छोरालाई सधैँ माफ गर्छन् क्या। अनि संसारमा एउटा आमा नै त्यस्तो व्यक्तित्व हो जसमा कुनै पनि स्वार्थ हुँदैन। संसारमा तपाईँ आज एकजना तपाईँको प्रेम भेट्नुहुन्छ, 2-4 दिन माया लाउनुहुन्छ, तपाईँलाई धेरै माया गरे जस्तो गर्छ, तर उसमा पनि स्वार्थ हुन्छ, भोलि एक दिन छोडेर जान्छ। तर आमाले तपाईँलाई जस्तो सुकै अवस्थामा पनि कहिले पनि छोड्नुहुन्न होइन, किनभने आमालाई थाहा छ त्यो पेन। आमाले 9 महिना आफ्नो बच्चालाई गर्भमा राखेको हुन्छ, संसार देखाएको हुन्छ। त्यो बच्चालाई ल्याउने बेला आमाले आफ्नो खुसीहरू सबै त्यागेको हुन्छ क्या, सबै खुसी नै। अब मेरो जब बच्चा जन्मिन्छ सबैभन्दा धेरै खुसी आफ्नो आमा हुन्छन् होइन। म बच्चालाई ठुलो मान्छे बनाउँछु, त्यो बच्चालाई ठुलो बनाउने चाहनामा आमाले आफ्नो खुसी नै बिर्सिन्छन् क्या। आफ्नो खुसी के हो, आफू के बन्ने हो भविष्यमा, त्यो सबै आफ्नो सपना बिर्सेर त्यो सपना चाहिँ आफ्नो बच्चाको निम्ति चाहिँ उसले अब बच्चालाई म यस्तो गर्छु, बच्चालाई उस्तो गर्छु, बच्चालाई राम्रो स्कुल पढाउँछु, आफूसँग पैसा नहुँदा पनि खोजेर ल्याएर मागेर हुन्छ कि घरमा लुगा धोएर हुन्छ कि अरूको जुत्ता पलिस गरेर हुन्छ कि पैसा ल्याएर छोरालाई राम्रो बनाउनतर्फ आमा लाग्छिन् कि। त्यो बेला आफ्नो आमाले आफ्नो खुसी त सबै बिर्सिन् क्या होइन। अनि आफ्ना बच्चालाई पढाउँछिन्, बढाउँछिन्, बढाउँछिन्, छोरो बढ्दै जान्छ, आमाले एकदम गर्दै जान्छन् छोरालाई। अनि छोरालाई यति ठुलो बनाउने सोच हुन्छ आफ्नो आमा बुवाको, छोराहरू पनि ठुलो हुन्छन्, यति ठुलो हुन्छन्, यति ठुलो हुन्छन् कि पछि आमा बुवालाई नै बिर्सिन्छन् क्या छोराछोरीले।
हो।
एउटा नयाँ प्रेमको लागि, एउटा कोही मान्छेसँग आएको प्रेमको लागि आफ्नो त्यो त्याग, त्यो आमाले गरेको सानोदेखिको सङ्घर्ष सबै हामी सबै बिर्सिन्छौँ क्या। म पनि बिर्सिन्छु, तपाईँ पनि बिर्सिनुहुन्छ। लजिकल्ली हेर्नु, हामी यहाँ माइकमा बसेर बोल्दाखेरि होइन यार आमाले त हाम्रो लागि यत्रो गरेको छ, आमा भनेको त सब थोक हो भन्छौँ, तर व्यवहारमा उतारेको मैले कसैले पनि देखेको छुइनँ क्या।
हो।
व्यवहारमा आफ्नो प्रेमिका आफ्नो प्रेमको लागि त्यो आमालाई त्याग दिन्छन् क्या। यतिसम्म गर्छौँ कि हामीले बिहे गरेर बुढी घरमा ल्याइसकिसकेपछि बुढीलाई ज्वरो आयो भने, तपाईँको बुढीलाई खोक्यो भने लाइक मेरो बुढी कति खोकेको कति गरेको भनेर हामी केयर गर्छौँ होइन। आमा अलिकति बुढो भएर खोक्या खोके गर्नु भने ए कति खोक्यो कि बुढी आमा भनेर हामी कति इरिटेट गर्ने मान्छे पनि यहाँ धेरै छन् के होइन। आमालाई अहिले पनि ज्वरो आएर सुत्दाखेरि हामी आमालाई वास्ता गर्दैनौँ, तर आफ्नो प्रेमिकालाई प्रेमीलाई चाहिँ फोन गर्दा बेबी तातो पानी खाऊ है टाइममा, अँ खाना खायौ, खाना खाने है भन्दैछु है मैले भनेर हामी आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई भन्छौँ। आमालाई घरमा ज्वरो आइरहेछ भाल छैन क्या। तर त्यही आमाले हामी सन्तानलाई ज्वरो आएको बेला बिचरा रातभरि नखाइ नखाइ छोरालाई खोकी लाग्दा पनि रातभरि मेरो छोरालाई के हुन्छ किन नखाइ रातभरि औषधि गरेर नसुती बस्नुहुन्थ्यो क्या आमा। त्यस्तो प्राणी, त्यस्तो व्यक्तित्व हो क्या आमा भनेको। सो हामीले आमालाई सधैँभरि पुज्नुपर्छ। जुन घरमा आफ्नो आमालाई एउटा सन्तानले माया गर्दैन, जुन घरमा आमालाई रुवाउँछ नि, त्यो घरमा त्यो आमालाई रुवाउने व्यक्ति जीवनमा कहिल्यै पनि सफल हुँदैन। क्षणिक केही चिजमा सफल भएर आमालाई रुवायो भने भोलिको दिनमा ऊ यस्तो नमजाले तल झर्नुपर्छ, यस्तो नमजाले तल झर्नुपर्छ, जीवनमा उसले सुख भन्ने चिजै पाउँदैन।
हो।
न उसले बुढीबाट सुख पाउँछ, न उसले साथीभाइबाट सुख पाउँछ, ऊ एक्लो हुन्छ क्या। सो आमालाई चाहिँ हामीले एकदमै धेरै माया गर्नुपर्छ। आमाको सङ्घर्ष, आमाको त्याग चाहिँ हामीले बुझ्नै पर्छ क्या।
हजुरले बुझ्नु भएको छ आमाको त्याग, यस्तो मजाले बयान गरिराख्नु भएको छ, शब्द यस्तरी भनिराख्नु भएको छ नि त। अनि बुवा हो, ए फ्यामिलीहरू सबै सँगै हुनुहुन्छ है?
अब बुझ्नुपर्छ नि, म अहिले आमासँगै बसिरहेको छु। मेरो मम ड्याडी म तिनजना सँगै बसिरहेको छौँ।
ए अनि बाबा चाहिँ,
बाबा पनि सँगै बसिन्छ।
बाबालाई चाहिँ कसरी बुझ्नुहुन्छ? जति आमाको भूमिका हुन्छ त्यति बुवाको पनि हुन्छ नि त, तर जति कोमल मन आमाको हुन्छ त्यति बुवाको हुँदैन अरे कि।
हुन्छ नि, हुँदैन हुँदैन।
अनि यो कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ चाहिँ, कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो बाबा भनेको अब आमाले जन्म दिनुभयो होइन, बाबाले कर्म दिने हो। जति पनि अब हुन त आमा बुबा भनेको त एउटै हो नि त, एउटै धार हो नि।
हो।
शिवलाई पुजेपछि हामीले पार्वतीलाई पुज्छौँ, लक्ष्मीलाई पुजेपछि विष्णुलाई पुज्छौँ, आमालाई पुजेपछि बुवालाई पुज्नुपर्छ। बुवाले नि हामीलाई पढाएर बढाएर होइन यो सम्मसँग लाइक कमाएर ल्याउने त बुवा हो नि त। आमाले हामीलाई घरमा सबै थोक हेर्नुभयो बढाउनु भयो, तर कमाएर जति पनि दिने बुवा नभएको भए पनि आमा मात्र भएको भए पनि गाह्रो हुन्थ्यो होला नि त। ल सबै घरमा आमा कमाउन सक्ने हुनुहुन्न होइन, आमाले पनि कमाउनुहुन्छ, तर सबै घरमा त आमाले कमाउन सक्नुहुन्न, बुवाले काम गर्नुहुन्छ कमाउनुहुन्छ होला। त्यो घरलाई एउटा पूर्ण रूप दिन बुवाको पनि ठुलो रोल हुन्छ क्या। सो हाम्रो लागि चाहिँ आमा बुवा भनेकै जिउँदा देउता हुन् कि।
हो।
त्यो एउटा गीत पनि त छ नि, बा आमा भनेका जिउँदा देउता हुन् होइन। साँच्चीकै त्यो गीत एकदम लिटरली नै जिउँदा देउता हुन्। हामीले सधैँ ढोग्नुपर्छ क्या आफ्नो प्यारेन्ट्सलाई, आमा बुवा भनेको चाहिँ।
तपाईँले अभिनय गरेका म्युजिक भिडियोहरूमा के धेरै जस्तो स्याड हुन्छ होइन, तपाईँले जुन अभिनय गरिराख्नु भएको छ त्यो अभिनयमा चाहिँ वास्तविक त्यो भावना हुँदैन, नक्कली नक्कली हुन्छ, त्यसमा चाहिँ अलिकति ओभर एक्टिङ हुन्छ भनेर आलोचना गरिरहेका हुन्छन्, त्यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
खै म तपाईँले कहाँबाट सुन्नुभयो, मैले चाहिँ सुनेको छैन ओभर एक्टिङ भएको। अब हुन त यस्तो
नै कतिपय उसमा कमेन्टहरूमा नि त्यो आलोचना गरिरहेको हुन्छ नि त।
मैले त देखाएको छैन मेरो युट्युबमा। तपाईँ एउटा मलाई यहीँ देखाउनुहोस् ल, यो सबैको अगाडि मेरो युट्युबमा मेरो त्यो कमेन्टमा कहाँनिर ओभर एक्टिङ छ मैले चाहिँ देखाएको छैन, तपाईँले देख्नुभयो।
देख्नु भएको छैन?
अँ मैले म्युजिक भिडियोहरूमा देखाएको छैन। टिकटकमा चाहिँ त पहिला टिकटकमा चाहिँ त्यो लाज किन बाबा भन्ने आउँदाखेरि एकदमै धेरै ओभर एक्टिङ क्लिजी क्रिन्ज भनेर आएको हो होइन।
टिकटकहरूमा उहरूमा मैले देखिरहेको थिएँ कि।
कामको विषयमा मेरो म्युजिक भिडियोहरूको विषयमा चाहिँ मैले आजसम्म कुनै पनि कमेन्ट चाहे अरूको युट्युबमा भएको मैले लिटरली नै देखाएको छैन, देखाएको छ भने देखाउँदा पनि हुन्छ मलाई, यहाँ चाहिँ छ है एकजनाले लेखेको भनेर। म हरेक कमेन्ट हेर्छु क्या, म आफ्नो युट्युबमा रिलिज भएको गीतको पनि सबै कमेन्ट हेर्छु, इभन म रिप्लाई पनि गर्छु र अरूको युट्युबबाट रिलिज भएको छ भने पनि आफ्नो कामको, किनभने दर्शक भनेको भगवान् हो, उहाँहरूले कस्तो कमेन्ट गरेको छ हेर्नुपर्छ।
हेर्नु
सो कमेन्ट मैले लिटरली सबै हेर्छु।
हो।
मलाई कमेन्टमा चाहिँ ओभर एक्टिङ मैले चाहिँ अहिलेसम्म पाएको छैन मेरो म्युजिक भिडियोको कमेन्टमा चाहिँ। टिकटकमा चाहिँ पहिला पहिला आउँथ्यो, अहिले त म त्यो एक्टिङै गर्दिनँ टिकटकमा।
टिकटकतिर मैले देखाएको थिएँ कि त्यो
मैले टिकटकमा दिने भनेको मोटिभेसन स्पिच हो होइन।
वाचन मात्रै गरिराख्नुहुन्छ अहिले मोटिभेसनल।
मोटिभेसन स्पिच त यति राम्रो प्रेज आउँछ मलाई होइन, यति राम्रो यति धेरै म्यासेजहरू आउँछ मलाई।
हो।
सो ऊ तर त्यो लाज किन बाबाको टाइममा चाहिँ एकदमै ओभर एक्टिङ गऱ्यो, क्रिन्ज। त्यो बेलाको एक्टिङमा चाहिँ फेरि एकदम आउँथ्यो है यस्तो। त्यो बेला मैले दुई चारवटा एक्टहरू गर्थेँ होइन, क्रिन्ज ओभर एक्टिङ भनेर धेरै आउँथ्यो त्यो टाइममा।
मैले नि टिकटकतिर देखाएको थिएँ कि तपाईँको।
सो अनि यस्तो हो, कहिले पनि के हुन्छ भने मान्छेलाई तपाईँको जस्तो अहिले पनि मानौँ ल कोही मान्छेले भन्यो अरे, कोही मान्छेले मेरो कुरा काट्यो अरे, कुरा काटेर म त्यो मान्छेलाई थर्काउन जाने होइन क्या। लाइक एउटा पब्लिक फिगर भइसकिसकेपछि गाली र ताली चाहिँ पचाउन सक्नुपर्छ क्या। दिपक दाईहरूलाई छक्का पन्जा रिलिज हुने बेला यति धेरै गाली आएको थियो यो यसपालि अस्ति नैको पालि होइन, हामी यो फिल्म हेर्दैनौँ, बाइकट गर्छौँ यताउति यताउति, तर फिल्म त चल्यो होइन। सो हामीले गाली पब्लिक फिगर भएपछि यो पचाउनु पर्छ क्या। अहिले पनि ठुल्ठुला सेलिब्रेटी चलेका सेलिब्रेटीहरूलाई कति गाली आइरहेको हुन्छ, नेपालकै हिट हिट हिरो हिरोइनहरूलाई पनि कति गाली आइरहेको हुन्छ, कहिले यो यस्तो भनेको छ उस्तो भनेको छ। सो एउटा पब्लिक फिगर भइसकेपछि जुन मान्छेले गाली पचाउन सक्दैन त्यो मान्छे त डिप्रेस्ड भयो हुन्छ, लाइक काम छैन यो इन्डस्ट्रीमा। सो पचाउनुपर्छ, अरूले जे भन्छ भन्न दिने, आफ्नो काम गर्दै जाने, त्यही हो।
है, कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई गेको उपनाम पनि दिइरहेको हुन्छ नि, यो विषयलाई कसरी खण्डन गर्नुहुन्छ?
ला मलाई थाहा छैन यार, कसले दियो भनौँ न,
होइन, मैले त्यो एक दुईवटा कमेन्टहरूमा देखाएको थिएँ, टिकटकतिर भनिरहेको हुन्छन् कि यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ?
मलाई थाहा छैन यार, मलाई थाहा छैन कसम।
प्रश्न भनिदिनुहोस् न त आज।
मलाई केटा मान्छे सुत्न त डर लाग्छ, तपाईँ के भन्नुहुन्छ यार। म केटा मान्छेसँगै यहाँ सुतिरहेछ भने यसरी टच भयो भने हात टच हुँदा पनि ला यसले मलाई केही गर्छ कि भनेर डर लाग्छ क्या, डर लाग्छ क्या मलाई।
केटा मान्छेसँगै डर?
किनभने मलाई केटाहरूको धेरै एप्रोच आएको छ क्या फेसबुकमा, like you are so sexy, like do you love me होइन, यस्तो यस्तो एप्रोच गरिदिने क्या केटाहरूले। सो मलाई लिटरली केटा मान्छेको रिक्वेस्ट आउँदा पनि डर लाग्छ क्या, अनि केटा मान्छे सुत्न डर लाग्दैन त मलाई। तपाईँले चाहिँ कहाँबाट सुन्नुभयो क्या गे भन्ने? मैले नसुनेको कुरा तपाईँले सुन्नु हुँदो रहेछ यार, कहाँ कहाँ मलाई दिएको। ल तपाईँले मलाई भन्नुभयो त्यो आएको छ, तपाईँले मलाई देखाइदिनुहोस् क्या, यहाँनिर छ है तपाईँको भनेर तपाईँ देखाइदिनुहोस् ल, अनि म भन्छु कि त्यसमा डिफेन्ड गर्छु क्या म। सो मैले सुनेको छैन, तपाईँ यत्तिकै भनिदिनुहुन्छ क्या।
यतिकै भनेको होइन नि, मैले त्यो टिकटकतिर आजभन्दा
जस्तो यसरी तपाईँले मोबाइलमा टक्कै देखाउन, यहाँ चाहिँ तपाईँको गे भनेर आएको छ है, ल यसमा तपाईँले कुन रूपमा लिनुहुन्छ यो भन्नु म मजाले डिफेन्ड गर्न सक्छु होइन, तर अब मलाई देखाइदिनु पऱ्यो, मैले थाहा नपाएको कुराहरू मलाई चाहिँ थाहा छैन।
होइन,
म त लिटरली म प्योर स्ट्रेट हो, मलाई त एकदम म एकदम केटी हेर्ने मान्छे हो।
त्यही त, यो कुरा चाहिँ त्यही भएर त बढी जस्तो तपाईँले त्यो मोटिभेसनल स्पिचहरू पनि केटीहरूलाई नै बनाउनुहुन्छ नि त, केटीहरूकै बारेमा धेरै जस्तो बनाउनुहुन्छ क्या तपाईँले। अनि मैले फेसबुकमा देखाएको थिएँ होइन, तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, मैले त्यही प्रश्न चाहिँ तपाईँलाई गर्न चाहेँ। इफ तपाईँको बिहे भयो होइन, बिहेपछि चाहिँ तपाईँको श्रीमतीसँग सम्बन्ध विच्छेद भयो, अनि सम्बन्ध विच्छेद भएर अर्कैसँग बिहे गरेर पनि उता पनि त्यस्तै भएर फेरि तपाईँले नि बिहेको प्रस्ताव आयो भने चाहिँ तपाईँले चाहिँ स्वीकार गर्नुहुन्छ?
तपाईँले मेरो प्रश्नै बुझ्नु भएन छ टिकटकमा, मैले गरेको प्रश्नै बुझ्नु भएन छ। मैले भनेको विवाहित महिलालाई मेरो प्रश्न भनेर मैले के भने, तपाईँले अहिले सोधेको क्वेसन मैले सोधेको होइन। मैले के क्वेसन सोधेँ भने विवाहित महिलालाई मेरो प्रश्न, जीवनमा फेरि एकपटक बिहे गर्ने मौका पायो भने आफ्नै श्रीमानसँग बिहे गर्न सक्नुहुन्छ भन्नुको मतलब चाहिँ विच्छेद भएको मान्छेसँग होइन, जो अलरेडी बुढाबुढी बिहे गरेर बसिरहेछन् त्यही केटी मान्छेलाई चाहिँ फेरि जीवन नयाँ जीवन सुरुवात भएर बिहे गर्न पाउनुभयो भने त्यही मान्छेसँग बिहे गर्नुहुन्छ भनेर सोधेको।
त्यो त अभियसली गर्छन् नि।
किन सोधेको भने कति गर्दैनन् नि, कति मान्छेको लाइफमा फ्यामिली लाइफमा यति प्रब्लम्स आइरहेको हुन्छ। मैले बेकारमा बुढी घरमा हुन्छ, दुनियाँ केटी ल्याएर घरमा छिराइरहेको हुन्छ, बुढी घरमा हुन्छ, बुढीलाई रक्सी खाएर दिनरात पिटिरहेको हुन्छ, बच्चा बुढीलाई पिटेर बाहिर केटीसँग सुत्दै हिँडिरहेको हुन्छ, बुढी घरमा हुन्छ, चारवटा बुढी लिएर हिँडिरहेको हुन्छ। अनि त्यस्तो मान्छेले फेरि आफ्नो श्रीमानसँग सबै भने होइन, मलाई यति धेरै म्यासेज आउँछ, दाइ मेरो श्रीमानले मलाई पिट्नुहुन्छ, मेरो श्रीमानले मलाई दिनरात टर्चर दिनुहुन्छ भन्दा मैले के साला भन्दा सक्दिनँ, मिडियामा जाउँ सक्दिनँ। केटीहरू एकदम डिप्रेस भएर कति धेरै केटीहरू बाँचिरहेछन् क्या अहिले घरमा फ्यामिली टर्चर पाएर होइन। सो त्यस्तो मान्छेले त म जिन्दगीमा पनि बे गर्दिनँ भन्छन्। जुन मान्छेको फ्यामिली राम्रो चलेको छ, जुन मान्छेले बुढीलाई माया गर्छ, बुढीलाई रेस्पेक्ट गर्छ, त्यो मान्छेले त म सात जुनिसमा पनि यस्तै केटा पाऊँ भन्छन् क्या। मैले सोधेको चाहिँ त्यो। अब यो क्वेसन तपाईँले मलाई किन सोध्न मिल्दैन भने, सो मैले बे गरेँ होइन, मेरो बुढी कस्ती हुन्छ मलाई थाहा छैन। सो मेरो बुढी मानौ मैले जति माया गर्दा पनि उसले चाहिँ मेरो पछाडि दुनियाँ केटाहरू लिएर हिँडिरहेछ भने मैले थाहा पाएँ भने म उसँग बिहे गर्छु त पछि पछि गर्दिनँ नि त।
गर्नुहुन्न, कसैले नि गर्दैन त्यो त।
सो मेरो बुढी कस्ती पर्छ भन्ने कुरा हो होइन। सो भगवान्लाई मैले भगवान् प्लिज चाँडो पठाइदिनुहोस् है मेरो लाइफमा मेरो बुढी, राम्रो बुढी पठाइदिनु, मलाई माया गर्ने बुढी पठाइदिनु भनेर मैले भगवान्लाई भन्नेको भनेको छु। भगवान्को कानमा पुगेकै छैन क्या, कहाँनिर आइपुगिन् थाहा नै छैन।
प्रार्थनामा अझै जोड दिनु पऱ्यो त्यसो भए।
अब प्रार्थनामा अझै जोड दिनु पर्यो, जुर्दै जुरेन क्या बिहे।
ओके, अब हाम्रो यो अन्तरङ्ग कुराकानीहरू गर्ने नै छौँ। अब भने हाम्रो अर्को सेगमेन्टमा आएको छौँ, जहाँ हाम्रो यो बलमा चिट रहेको छ, यहाँबाट थुतेर यहाँ लेखिएको प्रश्नको चाहिँ जवाब दिनुपर्छ है त। ओके,
गिफ्ट आउँछ कि आउँदैन?
गिफ्ट आउँछ बिस्तारै। हजुर, यो थुतेर पहिला हामी यो सेगमेन्टमा चाहिँ जाऊँ न।
थुतुम
ल एउटा थुतेर हेर्नुहोस् क्वेसन, अनि
ल मैले हेर्ने हो।
पढेर त्यसमा जे लेखेको छ त्यो बारेमा चाहिँ भन्नु पर्यो।
ला यार तपाईँ यस्तो क्वेसन सोधे यार, अब यो त मलाई अप्ठ्यारो हुन्छ नि यार। निर्देशक राजबहादुर सानी र निर्देशक राहुल बराइलीमा कसलाई छान्नुहुन्छ अरे? कसलाई भन्ने, एउटा भने अर्को रिसाउँछन्, मलाई त अप्ठ्यारो भयो नि त यो त, यो नभन्न मिल्दैन।
एउटा भनौँ न, त्यही पनि दुईजनामा त अब कुनै एउटा बेस्ट भन्ने त होला नि त।
यस्तो हो, बेस्ट भन्दा मेरो लागि दुइटै राम्रो हो होइन, दुवैले फिल्म दिनुभएको छ, तर म राजबहादुर सानी नै चुज गर्छु, किनभने मेरो फर्स्ट फिल्म उहाँले पनि दिएको मलाई, जब मैले मम्मी पनि खेलेको थिएन होइन, सो मलाई ब्रेक उहाँले पनि दिएको फिल्ममा, सो मेरो लागि त राजबहादुर सानी नै हो।
ओके, ल नेक्स्ट जाऊँ।
ए सबै झान्नुपर्ने नि, मैले सबै दिनुपर्ने, लौ न सबैमा यस्तै यस्तै क्वेसन होला नि।
पाँचवटा।
तपाईँको कुनै अन्तर्राष्ट्रिय कलाकारसँग सहकार्य गर्ने चाहना छ नि? चाहना भएर पुरा हुँदैन।
इफ त्यो अवसर मिल्यो भने चाहिँ कोसँग गर्न चाहनुहुन्छ
शाहरुख खान। अब म त एकदम डाइहार्ड फ्यान हो क्या शाहरुख खानको, कस्तो म त गएँ भने त खुट्टा ढोक्छु होला पहिले यसरी, त्यति मनपर्छ मलाई।
है?
किन चाहिँ शाहरुख खानको त्यति मलाई खुट्टा लिटरली खुट्टै किन ढोक्न मन लागेको भने, शाहरुख खान भनेको यस्तो मान्छे जुन मान्छे तपाईँको उसित केही थिएन कि एक रुपियाँ थिएन, त्यस्तो फ्यामिलीबाट आएको होइन, त्यो उसको मेहनत, उसको स्ट्रगल आजसम्म पनि लाइक उसले लाइफमा एकदमै धेरै गरेको छ क्या, धेरै स्ट्रगल गरेको छ। अनि त्यो स्ट्रगलले नि सायद आज संसारको वर्ल्डको सेकेन्ड रिचेस्ट एक्टरमा पर्छ क्या शाहरुख खान भन्ने मान्छे होइन। सो आफ्नो कामप्रति त्यति डेडिकेटेड भएर गर्ने सो एक्टर सो मैले त्यो
प्रभावित हुनुभएको छ उहाँबाट धेरै।
एकदमै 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 एकदमै।
ओके, नेक्स्ट टाइम हामी
नेपाली चलचित्र उद्योगमा तपाईँले के परिवर्तन चाहनुहुन्छ? नेपाली चलचित्र उद्योगमा मैले धेरै परिवर्तन चाहेको छु।
कस्ता खालका परिवर्तनहरू
मैले चाहेर हुने कुरो होइन होइन
नै हुन् भन्नुहोस् न। अब के थाहा भोलि तपाईँ यो क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि होइन, चलचित्र विकास बोर्डको अध्यक्षको हैसियतसम्म पुग्नुहुन्छ कि, त्यहाँ भयो भने त तपाईँले त्यो पदमा भयो भने त धेरै परिवर्तनहरू त गर्न सक्नुहुन्छ नि त, भविष्यको कुरा।
होइन, सबैभन्दा मलाई चाहिँ मेन चाहिँ मलाई चाहिँ जस्तो हो, म मेकर त होइन, म एक्टर हो होइन, तर पनि मैले नेपाली चलचित्र उद्योगमा चाहिँ सबैभन्दा गाह्रो मेकरलाई छ क्या, जस्तो जसले इन्भेस्ट गर्छ त्यो मान्छेलाई एकदमै गाह्रो छ। फिल्म इन्भेस्ट हुन्छ 4 करोड 5 करोडको, 5 करोड हात पर्नको लागि 13 करोड कमाउनुपर्छ होइन, जुन एकदमै गाह्रो छ। अनि सो फिल्म अहिले 1-1.5 करोडमा बन्दैन, एक्टरहरूको रेट 30 लाख 40 लाख 50 लाख भनेको छ, जुनको 20% पनि प्रड्युसरले हात पाउँदैन, फिल्म चल्दैन, फिल्म चल्ने स्थिति छैन। सो हुन त म पनि एक्टर हो, भोलिको दिनमा पारिश्रमिक धेर भएको मेरो पनि फिल्म चल्यो भने मलाई पनि राम्रो, तर पनि म के भन्छु भने सो एक्टरले चाहिँ अझ जस्तो इन्डियातिर प्रायः एक्टरहरूले पर्सेन्टमा काम गर्छ क्या, पर्सेन्टमा काम गऱ्यो भने प्रड्युसरलाई कति सहज हुन्थ्यो क्या होइन, लिमिटेड पैसा लिने, जस्तो 50 लाख लिने एक्टरले 5 लाख रुपियाँ लिदिने, 5 लाख 2-4 महिना त सर्भाइभ 5-6 लाख धेर जतिसुकै स्टार होस् क्या, 5-6 लाखभन्दा धेर नलिने, अरू पर्सेन्टेजमा बस्दैन। इनकेस फिल्म चल्दैन भने त प्रड्युसरलाई घाटा पनि भएन, एउटा छोटो पैसामा फिल्म बनाउन सक्यो।
फिल्म चल्दियो भने त एक्टरलाई त्यसै फाइदा नि, पर्सेन्टेज लिएको छ उसले 50 लिने ठाउँमा 70 पाउँछ फिल्म पाइदियो चल्दियो भने। तर त्यो एक्टरको त्यो पारिश्रमिकले गर्दा चाहिँ प्रड्युसरलाई धेरै सजिलो हुन्छ फिल्म बनाउन। धेरै प्रड्युसरहरू मर्कामा परेका छन् क्या, फिल्मै एउटा हिरो लिनु पऱ्यो 50 लाख, अनि कसरी एउटा हिरोलाई 50 लाख, हिरोइनलाई 20 लाख, 70 लाख फिल्म बनाउने बजेटै हिरो हिरोइनमा जान्छ होइन, अरू क्रुहरू लिँदै लिँदै 1 करोड त आर्टिस्टमै जान्छ क्या। सो त्यो एकदमै गाह्रो छ। शाहरुख खानहरू अहिले पनि पर्सेन्टेजमा बस्छ भन्ने सुने मैले होइन। सो एउटा त्यो भइदियो भने सजिलो हुन्थ्यो, त्यो चाहिँ मेकरलाई है, म मेकर होइन, यो मेकरले बोल्ने कुरा हो, तर मैले मेकरलाई चाहिँ यस्तो भइदियो भने चाहिँ फिल्महरू अझ धेरै बन्थ्यो होला, प्रोत्साहन मिल्थ्यो होला मेकरलाई भन्ने कुरो। अर्को कुरो नेपाली चलचित्रमा तपाईँको परिवर्तन चाहनुहुन्छ भन्ने कुरो आउँछ। नयाँ आर्टिस्टलाई हामीले हतपत बिलिभै गर्दैनौँ। जति पनि नयाँ एक्टरहरू या कतिजना नयाँ आर्टिस्ट बन्न खोज्नु भएको छ, जति पनि आज स्टारहरू हुनुहुन्छ उहाँहरू पनि कुनै दिन नयाँ नै हुनुहुन्थ्यो होइन। सो नयाँ एक्टर कुनैमा ट्यालेन्ट छ भने विश्वास गर्नु पऱ्यो है, त्यो विश्वास हुँदैन। अब उहाँहरूले विश्वास गरेर पनि के गर्नु, भोलिको दिनमा पब्लिकै नआइदिइसकेपछि होइन। तर नयाँ एक्टरलाई कसरी हुन्छ, कुन वेमा हुन्छ चाहिँ फिल्म खेल्ने एउटा वातावरण, जुन मान्छेसँग ट्यालेन्ट छ, जुन मान्छेसँग काम गर्ने क्षमता छ, जुन मान्छेले संसारलाई ए पब्लिकले हेर्दा पनि यो मान्छेको काम चाहिँ खतरा छ है, त्यस्तो एक्टरहरूलाई चाहिँ अगाडि आउनको लागि सहज वातावरण के कुराले दिलाउन सकिन्छ त नेपाली फिल्ममा डेब्यू गर्नको लागि, त्यो एउटा ऊ हुनु पऱ्यो होइन। र राम्रो फिल्म बन्नु पऱ्यो भन्ने कुरो हो। अब राम्रो फिल्म त अब यस्तो
तपाईँले चाहिँ कतिको चुनौती थियो त यो मोडलिङको यात्रामा सुरुवाती चरणमा चाहिँ चुनौतीहरू?
अहिले पनि चुनौती नै छ नि तपाईँको। म त स्ट्रगल गरेको यत्रो वर्ष भइसक्यो, खोइ त अहिलेसम्म मैले फिल्ममा स्टार भएको, फिल्ममा खेलेको, खोइ त अहिलेसम्म म चर्चामा आउन सकेको छैन होला। म्युजिक भिडियोमा म एउटा राम्रो फेम पाएँ मैले होइन, म्युजिक भिडियोमा मलाई राम्रो छ अहिले पनि होइन। तर म त म्युजिक भिडियोको लागि भनेर आएन नि त, फिल्मको लागि भनेर आएको नि त होइन। सो यत्रो वर्षको करियरमा मेरो लागि 2000 लगभग 17-18 वर्ष भइसक्यो मेरो स्ट्रगल फेजमा, बल्ल Nepali film as a actor as a debut गर्दैछु भने। सो अहिले पनि त मेरो चाहत त पुरा भएको छ, अझ पनि मलाई धेरै चुनौतीहरू छ। भोलि यो फिल्मले कस्तो गर्छ, सक्सेस राम्रो गऱ्यो भने मलाई अरू काम आउँछ कि आउँदैन होइन, अथवा फिल्म चल्दैन भने भोलि मैले अर्को फिल्म पाउँछु पाउँदिनँ, धेरै चुनौती छ, धेरै गाह्रो छ। यो सहज होस् भन्ने कुरा हो, त्यही हो।
ओके, ल नेक्स्ट जाऊँ हामी।
भएभरको 5वटा रहेछ, सबै निकाल्यो एउटा भनेर लास्टमा।
एउटा एउटा थुत्ने भनेको नि त।
समीप निरौलालाई हामी अर्को 5 वर्षमा कहाँ देख्छौँ? एकछिन ल, म समीपलाई फोन गरेर सोध्छु ल। को समीप भने
तपाईँको अब त्यो पहिलेदेखि समीप भनेको भएर त्यहाँ समीप नै नाम आयो होइन
म चिन्दैन हौ, समीप निरौला त मेरो लागि सिद्धिसक्यो।
है? उर्फ समीप निरौला भन्नुपर्छ, श्रीकृष्ण निरौला उर्फ समीप निरौला भन्नुपर्छ।
अबको 5 वर्षमा तपाईँले मलाई मेरै घरमा देख्नुहुन्छ।
किन अभिनयको पाटो छोड्ने विचारमा त छैन भन्नुभयो,
नै अभिनयको पाटो नछोडे पनि घरमा त घरमै जाने हो, बेलुका भात त घरमै खानुपर्छ होला जति अभिनय गरे पनि। संसारकै राष्ट्र खत्रै भए पनि जाने त घरमै होला होइन।
कुन स्थानमा?
तर त्यो आफ्नो भविष्य कसले देखा हुन्छ र? यहाँ म
तपाईँले ड्रिम प्रोजेक्ट पनि त्यस्तो सोच्नु भएको त होला नि त, म 5 वर्षपछिको मेरो यस्तो योजना हुन्छ, म यो प्लानिङ गरेँ।
जस्तो मैले आजभन्दा 5 वर्ष अगाडि पनि म 5 वर्ष नेपालको स्टार हुन्छु भन्दै हिँडेको थिएँ क्या सबैलाई। यति बेला त साथी मैले त मलाई भेट्न नि गाह्रो हुन्छ केटा, म त सुपरस्टार भइसक्छु भन्दै हिँडेको थिएँ। जहाँको त्यहीँ छु, साथीहरूले भेट्दा नि बिल्ला हान्छन् के, 5 वर्ष जहिले भेट्दा पनि सुपरस्टार हुन्छु भन्छ 2 वर्षमा, अहिले हेरे जहाँको त्यहीँ कहिल्यै भएको देख्दैन, कहिल्यै भएको देख्दैन भन्छ होइन। आफ्नो सोच त उडी छुनु चन्द्र एक नै हुन्छ, त चन्द्रमा छु भन्ने सोच हुन्छ, म स्टार, म 5 वर्षमा त धेरै माथि पुग्छु भन्ने अहिले सोच छ मलाई।
हो।
सो मलाई थाहा छैन, म हुन पनि सक्छु सक्सेस, नहुन पनि सक्छु, भगवान्को हातमा हो, दर्शकको हातमा हो।
हो।
मेरो फिल्म राम्रो भइदियो हो, फिल्महरू त कुरा आइरहेछ मेरो, जस्तो यो सिटामल रिलिज हुन आँटेको छ, बल्कि फिल्म अहिले सुटिङ भइरहेछ। सो अर्को एउटा फिल्म
आइरहेछ कामको,
आइरहेछ भन्दा पनि गर्ने कुरा भइरहेछ होइन। सो हामी चाँडै एनाउन्स गर्छौँ त्यो भयो भने होइन। त्यसमा चाहिँ अब म त्यही हो, हजुर त्यो कुरा हुँदैछ।
एज अ लिड एक्टर हो,
अनि त्यो भएर चाहिँ अब let's see, अब राम्रो हुँदै गयो भने धेरै राम्रो हुन्छु, भएन
राम्रो गरिराख्नु भएको छ, राम्रै हुन्छ नि।
भने बच्चालाई स्टार बनाउँछु।
आफूले नभए पनि बच्चालाई चाहिँ स्टार बनाएर पपुलर बनाउने चाहना चाहिँ छ।
बच्चालाई त म खतरा हिरो बनाउने सोच छ, आफू पुरा भए नभए नि। तपाईँको पहिलोपटक अभिनय गरेको प्रोजेक्ट कुन हो? मैले पहिलोपटक गरेको भनेको करुणा।
करुणा।
करुणा गरेँ, त्यसपछि नारीको जिन्दगी गरेँ, अनि त्यसपछि त यादै छैन के के गरेँ के के गरेँ। अलिअलि त सम्झिँदै गयो भने त याद हुन्छ, बिर्सेँ, ज्यानेको टिचाइ गरेँ, तितो सत्य गरेँ, तर सानो सानो रोलमा है, सबै सानो सानो रोलमा। अनि अलिकति लिडमा पहिलो गरेको भनेको चाहिँ एउटा म्युजिक भिडियो गरेको थिएँ, प्रमोद खरेलको तमामती सपनाहरू भन्ने मेरो फर्स्ट एज अ मेन क्यारेक्टरमा गरेको। अनि त्यो बेला पनि मलाई 50,000 हाल गीत खेलाइदिन्छु भनेको थियो। मस्त पैसा थिएन, आजभन्दा 18-20 वर्ष अगाडि। अनि पैसा नभइसकेपछि चाहिँ मैले एउटा मान्छे खोजेँ, अनि ल 1 लाख रुपियाँ हाल त हिरो खेल भने होइन। त्यो केटालाई मलाई 50,000मा हिरो खेल भनेको थियो, मैले उसलाई 1 लाख हाल हिरो खेल भने होइन।
बाठो हुनुहुँदो रहेछ।
अनि हुन्छ भने होइन। मैले के सोचेँ, उसलाई 50मा हिरो खेलाइदिन्छु, 50,000 म कमाउँछु भन्ने सोच आयो। अनि फेरि अर्को मनले सोच्यो, अह त हिरो बन्न आएको मान्छे हो, त पैसा कमाउन आएको मान्छे होइन, त हिरो बन। मैले दिमाग लगाएँ। अनि त्यो केटालाई गएर भने, हेर केटो, त सुरुमै हिरो नखेल, भोलि के थाहा तेरो एक्टिङ राम्रो नहोला नचल्लास्, त बरु 50,000 हाल, त सेकेन्ड क्यारेक्टर खेल क्या, म 1 लाख हाल्छु म हिरो खेल्छु भनेर। अनि उसको 50,000 लिएर म हिरो खेलेँ। सेकेन्ड क्यारेक्टरको लागि त पैसै पर्दैन थियो। मैले उसलाई उसको 50,000 हाल, उसले अहिले हेऱ्यो भने पनि मार्छ मलाई, 17 वर्ष अगाडिको कुरो हो, उसलाई थाहा छैन अहिलेसम्म पनि।
कुराकानी हुन्छ कि हुँदैन अहिले?
चिन्दै चिन्दिनँ, त्यही 17 त्यही एउटा प्रोजेक्टपछि हरायो त कहाँ छ को नाम पनि बिर्सकेँ मैले।
ए
अनि त्यसरी काम स्टार्ट गरेको थिएँ मैले फर्स्ट प्रोजेक्ट। सेकेन्ड प्रोजेक्टदेखि त म आफैले क्यामेरा चलाउन सिकेँ, म आफै एडिट गर्न सिकेँ, म आफै डाइरेक्सन गर्न थालेँ। त्यसपछि एडिट, क्यामेरा, डाइरेक्सन, घरमा कम्प्युटरमा सबै आफै गर्थेँ। म्युजिक भिडियोहरू आफै बनाउन थालेँ, आफै दिनमा एउटा सर्ट फिल्म बनाउँथेँ। स्ट्रगल गर्दै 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 आइयो।
यहाँसम्म आउनु भएको छ, यस आगामी दिन पनि राम्रो जाओस्, हजुरलाई शुभकामना। अब चाहिँ हामी एउटा नेक्स्ट राउन्डमा जान्छौँ है त। गाउँ खाने कथा रहेको छ, 5वटा।
जिन्दगीमा मलाई गाउँ खाने कथा एउटा आएछ भने मारिदिउँ ल, एउटा पनि आएछ भने म तपाईँले मलाई जतिसुकै सिम्पल क्वेसन सोध्नुहोस्, मलाई गाउँ खाने कथा चाहिँ लिटरली एउटा पनि आउँदैन क्या।
तपाईँलाई आउन सक्ने हुनसक्छ नि त, आएको हुनसक्छ। 5वटा मात्रै छ, धेरै छैन। ल सोधौँ है त। अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, फेरि नभई पनि हुँदैन, के हो? बुझ्नुभयो
बुझेँ।
के हो?
अक्षर छ गोलो होइन, अनि
अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, तर त्यो नभई नहुने हो कि त्यो चाहिँ के भन्नुभयो?
ए अक्षर छ किताब पानी हो, पानी त होइन,
होइन होइन, नभई नहुने कि, अन्त पानी पनि नभई नहुने त हो, त्यो बाहेक पनि अर्को चिज हो कि
पानी हो नि त, हावा त सास सास त्यस्तो त केही होइन।
नभई नहुने चिज के?
नभए नहुने चिज भनेको सास हो, एउटा हावा हो। म त त्यो नभए नहुने चिज के होतिर जान्छु क्या, त्योतिर जाँदिनँ। मलाई गाउँ खाने कतै आउँदैन भने लिटरल्ली।
गाउँतिर त कति धेरै भनिन्थ्यो, स्कुल पढ्दाखेरि पनि त गाउँ खाने कथाहरू त कति भन्थ्यो हामी त साथीहरू बिचमा पनि एकदम कुरा हुने। तपाईँले चाहिँ सहरमा पनि हुन्छ क्या त्यो त, स्कुल पढ्दाखेरि टिचरहरूले पढाउँदा पनि फेरि पनि भनिराख्नु भएको हुन्छ नि त कतिपय गाउँ खाने कथाहरू त।
म गाउँ नै कहिले बसिनँ यार।
के हुनसक्छ सोच्नुहोस् त।
पास पास ठाउँ नै छैन।
पैसा।
अक्षर छ
नभई नहुने अक्षर छ
गोलो होइन, अनि किताब,
किताब होइन, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, गोलो पैसा सिक्का पैसा।
अनि पैसा कसरी गोलो हुन्छ? ए सिक्का पैसा
अर्को क्वेसन जाम है। अग्लो चुलीको एक पाखामा एक थुङ्गा फुल।
के हो भने?
मलाई हेरेर नि भन्न सक्नुहुन्छ, हिन्ट्स दिएको मैले।
किन तपाईँको फेसमा छ क्या? तपाईँको फेसमा छ र?
न भन्नु न के हुनसक्छ?
अग्लो चुलीको एक पाखामा एक थुङ्गी फुल, नाकको फुली
हो हो,
हो। मैले हावा तालमा त तपाईँको त नाकको फुली दिएर मैले बोलिदिएको, मैले त कसरी पनि थाहा छैन मलाई त कसरी पनि।
त्यही भएर मलाई हेरेर भने नि हुन्छ भन्दाखेरि नि त।
अग्लो उसको एक पाखामा मैले गाउँ खाने कता नि आउने भयो मलाई।
एक पाखामा एक थुङ्गा फुल। अर्को जाम है त। अँध्यारोको काम खोलाको गीत, आगो न पानी धुकधुके रोटी। थाहा भएन? पास हो। मौरीको गार, मौरीको भार के।
ए
नेक्स्ट जाम है त। अगाडि हेर्दा देखिने, पछाडि हेर्दा छेकिने। यो त पक्कै आउँछ होला।
छाया छाया छाया
पछाडि हेर्दा देखिने, पछाडि हेर्दा छेकिने।
छाया छाया।
छाया छाया, तर एन्सर त्यो होइन।
अगाडि हेर्दा देखिने
पछाडि हेर्दा चाहिँ छेकिने,
अनि छाया पनि देखिसकिन्छ होइन?
तर एन्सर त्यो होइन।
के छ ए अगाडि हेर्दा देखिनु पर्छ, खै के चाहिँ के हो, खै थाहा भएन हो।
यो सोच्नु न एकचोटि, यसो दिमाग लगाउनु। अगाडि हेर्दा चाहिँ स्पष्ट देखिन्छ क्या, पछाडि हेर्दा चाहिँ देखिँदैन, छेकिन्छ।
अनि मेरो मोबाइल पनि त अगाडि छ, अगाडि देखिरहेको छु, पछाडि चाहिँ के त अब फेरि
एन्सर त्यो होइन, सोच्नु न के हुनसक्छ।
अगाडि हेर्दा देखिने ऐनामा फेस,
नर्मल कुरा हो क्या त्यो चाहिँ, प्रायः सबैको घरमा हुन्छ।
ऐना हो।
बल्ल बल्ल सोचेर होइन,
मैले अघिदेखि ऐना ऐना भनिरहेको थिएँ, अगाडि हेर्दा देखिने पछि
कहाँ होइन भन्नुभएको थिएन, अगाडि हेरिरहेको छु मोबाइल हुनसक्छ, छाया हुनसक्छ भन्नु बसिराख्नु भएको
अनि सबैको घरमा हुन्छ ऐनामा देखिने भन्दै थिएँ। होइन,
तर भन्नु भएन नि त हजुरले। ओके, अब हाम्रो लास्ट एउटा क्वेसन बाँकी छ है त। अगाडि वनको राजा, बिचको पर्वमा खानेकुरा, पछिल्लोले कोठेबारी छेक्छ के, अनि ती तिनको संयोग एउटै शब्द बन्छ के हो?
अगाडि मनको राजा अनि
वनको मनको होइन, अगाडि मनको राजा, बिचको अगाडि वनको राजा, अगाडि चाहिँ वनको राजा, बिचको पर्वमा खानेकुरा, पर्वमा चाहिँ खानेकुरा, अनि पछिल्लो शब्दले चाहिँ कोठेबारी छेक्छ के।
मनको कि वनको? वनको राजा भने बाघ, पर्वमा खानेकुरा भने जे पनि हुन्छ नि, अब सेलरोटी हुन्छ।
तर यस्तो छ नि त, यसमा ट्विस्ट चाहिँ के छ भने तिनवटा संयोगले एउटा शब्द बन्छ नि त।
शब्द के शब्द भन्छ त? के को शब्द?
त्यो भन्नु पऱ्यो नि त हजुरले, मैले के यो शब्द बन्छ,
पर्वमा खानेकुरा अनि तेस्रो चाहिँ के अरे?
पछिल्लो शब्दले चाहिँ कोठेबारी छेक्छ के,
के हो कोठेबारी भने?
मतलब कि त्यो छेक्ने कुराहरू के भन्छ, बार ए
बार।
होइन, त्यो तिनवटा शब्द जुन कुरा मैले भने नि, त्यो तिनवटा शब्दको संयोगले चाहिँ एउटा शब्द बन्छ के,
एउटा बबाटै आउँछ होला त्यसो भए।
होइन? भन्नु न, सोच्नु यसो,
वनको राजा भने त बाघ नै हो नि, कि सिंह हो?
भन्नु न, भन्नु के हुनसक्छ? तिनवटा शब्द बन्छ होइन, वनको राजा एउटा भयो, अनि के अरे पर्वमा खानेकुरा भने चाहिँ अर्को शब्द भयो, अनि कोठेबारी छेक्छ भने चाहिँ अर्को तिनवटा शब्द हुन्छ होइन त्यहाँ।
सी सी
त्यो तिनवटा शब्दबाट एउटा शब्द बन्छ क्या, संयोग, त्यो तिनवटा शब्दको संयोगले एउटा शब्द बन्छ।
क्वेसन त बुझेँ कि मैले, तर कोठेबारी छेक्ने खै पर्वमा खानेकुरा, खानेकुरै कति छन् कति अनगिन्ती छन्, के चाहिँ सोच्न थाल्नु।
खानेकुरा त कति छन्, त्यो सबै खानेकुराले त्यसरी त्यो तिनवटा शब्दको संयोगले एउटा शब्द बन्दैन नि त। अनि त्यो चाहिँ के चाहिँ हुनसक्छ?
यो त दिमागै लाउनुपर्छ यार। स्याउ होइन, सी सी सिंहको सी, सबैको अगाडि अगाडिको वर्डले भन्ने हो।
अगाडिको हो, त्यो बुझिन्छ नि त, वनको राजा को हो,
सिंह हो कि बाघ?
अनि चाडपर्वमा खानेकुरा के?
सिंह हो कि बाघ हो?
वनको।
वनको राजा सिंह होइन?
मैले एन्सर भनेपछि त मैले तपाईँलाई सोध्नुको औचित्य नै भएन नि।
वनको राजा सिंह, खानेकुरो सेल सिसे स्याउ केरा, खानेकुरा के हुन्छ यार? सीमा सिमाना
पर्वमा खानेकुरा के
मासु।
होइन, मिलाउनु न, यसो सोच्नु न एकछिन।
पर्वमा हामी के खान्छौँ? एउटा हिन्ट्स दिनु न, 50 यो ऊ होला यहाँ फ्रेन्ड विथ ऊ पाइँदैन।
होइन, लगभग नजिक नजिक त हुनुहुन्छ होइन, तर अझै चुकिराख्नु भएको छ।
मासु
लास्टको त शब्द मैले नै भनिदिएँ, तपाईँलाई बिचको एउटा शब्द मिलाउनु त हो नि।
लास्टको बा हो कि र हो?
दुई लास्टको बार हो।
लास्टको भन्नु म मिलाउँछु। अनि तपाईँले तिनवटा ए शब्द सी र बार, सिंहदरबार, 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 सिंह अनि दर अनि बार, बल्ल बुझेको।
त्यही त, नजिक नजिक हुनुहुन्थ्यो।
ए मैले चाहिँ अघिदेखि के सोचेँ भने सिंहको अगाडिको सी मात्र, म त्यसरी सोच्न थालेँ के, अनि सेलको से मात्र अथवा दरको the C the, त्यसरी सोच्न थालेँ। ए पुरै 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 नाम
त्यही भएर त मैले त्यो तिनवटा शब्दको संयोगले एउटा शब्द बन्छ भनेको थिएँ नि त मैले।
ए सिंहदरबार सही रहेछ नि यो क्वेसन त।
सिंह भयो, अनि दरको दर भइहाल्यो, बारको।
ल म तपाईँलाई एउटा क्वेसन सोध्छु, मिलाउनु, म अहिले 500 रुपियाँ हालिदिन्छु। ल म त गिफ्ट पनि दिन्छु कसम। वनमा नगए के हुन्छ?
यो मैले तपाईँलाई क्वेसन सोध्ने हो, तपाईँले मलाई के क्वेसन सोध्नुहुन्छ?
वनमा नगए के हुन्छ?
वनमा नगए के हुन्छ? वनमा नगए के हुन्छ? गाउँ खाने কথা आउँदैन भन्नुहुन्थ्यो, गाउँ खाने কথা होइन।
यो गाउँ खाने कतै होइन नि।
वनमा नगए के हुन्छ?
ल यो अडियन्सले पनि मिलाउनु भएछ नि, म 500 रुपियाँ हालिदिन्छु। ल
ल सबैजना साथीहरू कमेन्ट गर्नुहोस्, हाम्रो समीपजीले सोध्नु भएको क्वेसन चाहिँ वनमा नगए के हुन्छ भनेर।
म यहाँ भन्दिनँ, बरु यो माइक अफ भएपछि तपाईँलाई भनौँला।
ओके ल कमेन्टमा मिलाउनु होला, समीपजीले चाहिँ प्राइज दिनुहुन्छ अरे होइन। ल हाम्रो यो यहाँदेखिको अनाउन्स यो भयो। के हुनसक्छ वनमा नगए के हुन्छ? वनमा नगए
घाँस दाउरा पाइँदैन कि, आगो बाल्न पाइँदैन कि घरमा?
आगो बाल्न नपाए पनि चुलो त ग्यास त बलिहाल्छ नि त।
बलिहाल्छ नि।
के हुन्छ?
सिम्पल क्वेसन हो, दिमाग लगायो भने ए भन्ने हो।
वनमा नगए
सक्नुभयो भने तपाईँ पास। अर्को क्वेसन, तपाईँ लास्ट क्वेसन। तपाईँ यो 10वटा औँला चाहिँ ल 11वटा बनाउनुहोस् ल।
10वटा औँलालाई कसरी 11वटा बनाउनु?
बन्छ, म बनाइदिन्छु। 1 2 3 4 5 6 7 8 9 10। तर म 11वटा बनाइदिन्छु, सक्नुहुन्छ?
सक्दिनँ सक्दिनँ सक्दिनँ, म खै कसरी बनाउनु?
बाजी राखौँ न त, बाजी राखौँ, म 11वटा बनाइदिन्छु। कस्तो
10वटा औँलालाई कसरी 11वटा हुन्छ हौ?
त्यही त बाजी राखौँ न त। 500 रुपियाँ, मलाई 500 रुपियाँ दिनु नि त।
ल ल ल ल राख्नु, बाजी राख्नु, ल
500 रुपियाँ दिने हो मलाई, यहीँ दिनुपर्छ फेरि। म 11वटा बनाएँ भने यहीँ 500 रुपियाँ दिनुपर्छ। मैले 11वटा बनाएँ भने सबैको अगाडि, क्यामेराको अगाडि,
ल राख्नु, ल राख्नु, ल।
क्यामेराको अगाडि 500 रुपियाँ दिनु भएन भने हेर्नु है, 10वटा औँला छ। 1 2 3 4 5 6 7 8 9 10, 10 9 8 7 6, 6 र 5ले कति? 11। खै ल्याउनुहोस्।
कहाँ यसरी 11वटा औँला देखाउनु पर्यो?
भएन त। 1 2 3 4 5 6 7 8 9 10, 10 9 8 7 6 7 8 9 10 11 भयो नि त।
मैले बुझेँ, यो कसरी भयो भन्नु त?
खोइ 500 रुपियाँ। कस्तो सिम्पल देखिरहेछ त, सबैले बुझिसक्नुभयो।
यो भयो होइन, 1 2 3 4 5 6 7 8 9 10 भयो होइन?
फेरि अब उल्टो गर्नु। 10 9 9 8 7 6, फेरि जोड्नु 7 8 9 10 11।
10 9 8 7 6।
11वटा भयो त। अब
म तपाईँलाई क्युआर गरिदिन्छु अहिले, रुक्नु।
500 रुपियाँ दिनु भएन भने 500 रुपियाँ त छ मलाई।
म तपाईँलाई क्युआर गरिदिन्छु, मसँग क्यासै छैन, क्युआर गरिदिन्छु। ओके ल, अब हामी नेक्स्ट राउन्ड जान्छौँ है त।
ल
हाम्रो यो राउन्ड चाहिँ सक्यो, हाम्रो अर्को राउन्ड रहेको छ ऱ्यापिड फायर राउन्ड, जसमा मैले तपाईँलाई क्वेसन सोध्छु अनि हजुरले चाहिँ त्यो एक शब्दमा एन्सर दिनु होला है त। तपाईँलाई सबैभन्दा धेरै आलोचना कहिले र कुन प्रोजेक्टमा आयो? तपाईँले काम गरेको प्रोजेक्टमा आलोचना के सबैभन्दा धेरै?
प्रोजेक्टमा आएन, त्यही त लाज किन बाबा भन्ने टिकटकमा आयो।
टिकटकको त्यसमा चाहिँ आयो। कुनै पनि तपाईँले काम गरेको प्रोजेक्टमा चाहिँ अहिले त्यस्तो आलोचना आएको छैन?
त्यस्तो आएन आलोचना।
मायाले रुवाउँछ भन्ने प्रोजेक्ट गर्नुभएको थियो नि हजुरले, त्यो वास्तविक पीडा कि मार्केटिङ स्ट्राटेजी?
मैले स्ट्राटेजी के गरेको थिएँ र त्यसमा? के त्यो स्टोरी के
मतलब कि भन्न खोजेको स्टोरी के, त्यो मायाले रुवाउँछ त एकदम स्याड ऊ छ नि त। अब त्यो तपाईँको लाइफमा परेको वास्तविक पीडा हो या मार्केटको स्ट्राटेजी?
त्यो यस्तो हो, होइन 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 होइन, वास्तविक पीडा होइन, आफैले सोच्दा सोच्दा लेखेको स्टोरी हो, दिमागमा आएर लेखेको स्टोरी।
अभिनय।
वास्तविक पीडा आए त मेरो बुढी मर्या हुन्थ्यो होला, त्यो त मरेको पो थियो त मेरो बुढी लास्टमा मैले
तपाईँको सबैभन्दा सबैभन्दा असफल प्रोजेक्ट चाहिँ कुन हो तपाईँले गरेको? सबैभन्दा तपाईँले गरिरहेको प्रोजेक्टहरूमा कुनै एउटा हुन्छ नि सफल नभएको क्या?
अब असफल के रूपमा हेर्ने भन्ने हुन्छ है।
सबैभन्दा असफल।
एउटा राम्रो काम गर्दा गर्दै पनि भ्युज नआएको हुन्छ होइन। अब अहिले त भ्युज किन्ने चलन छ, काम गर्यो भ्युज हालिदिने झ्याप्प होइन, त्यो चलन छ। के को आधारमा असफल भन्ने कि अब कामै राम्रो।
त्यो सबैको आधारलाई राखेर, सबै आधारहरूलाई राखेर चाहिँ कुनै एउटा हुन्छ नि त यो।
म त भ्युजको आधारमा त असफल मान्दै मान्दिनँ। भ्युज गएन चलेन भने काम राम्रो छ, प्रोजेक्ट राम्रो छ भने त्यसलाई असफल म मान्दिनँ। कसैले चलेन भने असफल मान्नुहुन्छ होइन।
हो,
तर अब असफल प्रोजेक्ट भनेको छन्, नचलेका प्रोजेक्टहरू धेरै छन् नि। अब तर केलाई असफल, अब त्यो कसैको यसरी नाम लिनु हुँदैन। कसैलाई अब जस्तो कति मेकरले विश्वास गरेर मलाई काम दिएको हुन्छ होइन, उहाँहरूको गीतको नाम लिएर त असफल भन्यो। तर मेरो असफल प्रोजेक्ट कुनै भन्दा पनि धेरै छन् नचलेका प्रोजेक्टहरू, जुन धेरै छन् युट्युबमा। त अब के भन्ने,
जस नाम लिन चाहनु भएन। तपाईँलाई चाहिँ कुन नेपाली कलाकारहरूसँग सहकार्य गर्न मन छैन?
म त सबैसँग गर्न मन छ। यस्तो हो, एउटा यस्तो हो, यो इन्डस्ट्री भनेको फ्यामिली हो।
कुनै एउटा?
जस्तो म इन्डस्ट्रीमा आइसकेपछि इन्डस्ट्री हाम्रो लागि फ्यामिली हो होइन। सो इन्डस्ट्रीको हरेक मान्छे एउटा मेम्बर्स भएर अगाडि बढ्ने हो। सो मलाई त त्यो काम गर्न एउटा कुरा के हुन्छ भने, जस्तो मलाई कोही मान्छे इन्डस्ट्रीमा मन पर्दैन भने पनि म उसँग काम गर्छु, किनभने ढुङ्गाले हान्नेलाई नि फुलले हान्नुपर्छ क्या, काम गर्ने हो, आफ्नो बाटो लाग्ने हो होइन। बट यो एउटा फ्यामिली हो, फ्यामिलीमा अगाडि बढेर हात समातेर हिँड्नुपर्छ सबैलाई। सो म त सबैसँग काम गर्न एकदमै एक्साइटेड रेडी छु।
आफूलाई मन नपर्ने नै भए पनि जस काम गर्न चाहिँ रेडी।
भए पनि मन पर्दैन मलाई दुई चारजना मान्छेहरू छन् होइन। सो मलाई
तर उहाँहरूसँग नि सहकार्य चाहिँ गर्नुहुन्छ?
एकदमै म कामै गर्दिनँ भन्ने एक दुईजना मान्छे पनि छन् इन्डस्ट्रीमा, एकदमै बहुत चलेका मान्छेहरू हो होइन, एक्टरहरू होलान्, एक्ट्रेसहरू होलान् होइन।
पब्लिक गर्न मिल्दैन
मिल्दैन क्या त्यस्तो मिल्दैन मनमा अब होइन, त्यही कुरालाई लिएर
भोलि फेरि। तपाईँलाई चाहिँ फेरि अब कुनै नयाँ प्रोजेक्टमा काम गर्नु पऱ्यो फिल्मतिर भने कुन चाहिँ निर्देशकसँग काम गर्न मन छ?
मलाई यस्तो हुन्छ, एउटा कलाकारले यो निर्देशक त्यो निर्देशक भन्दा पनि जो निर्देशक भए पनि हुन्छ, तर पनि
मनदेखि हुन्छ नि म यो निर्देशकसँग चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने खालको
धेरै हुनुहुन्छ, अब कसको भन्ने हुनुहुन्छ नि,
कुनै एउटा भन्नु न।
दिनेश राउत
ओके, ल उहाँले सुनिराख्नुहुन्छ होला, यो इन्टरभ्यू रिलिज भइसकेपछि सुन्नुहुन्छ होला पक्कै पनि। यो तपाईँको चाहना चाहिँ पुरा होस् है।
दाइलाई थाहा छ, दाइलाई थाहा छ, दाइलाई मस्त काम गर्नु, मलाई दाइसित काम गर्नु आउँछ भने दाइलाई थाहा छ।
तपाईँलाई अभिनयको पाटोमा होइन फिल्मको यात्रातिर सजिलो कि म्युजिक भिडियोतिर?
सजिलो त म्युजिक भिडियो नै हो, म्युजिक भिडियो भनेको एक दुई दिनको काम हो, गयो काम गऱ्यो। फिल्म भनेको त वर्कसपमै कति टाइम हुन्छ होइन, त्यसपछि सुटिङ हुन्छ, कति लामो हुन्छ, फिल्ममा धेरै गाह्रो हुन्छ। तर काम एउटा कलाकारको लागि जुन काम पनि सजिलो लिएर काम गर्नुपर्छ, तर म्युजिक भिडियो धेरै सजिलो हुन्छ कामको हिसाबमा।
फिल्म र म्युजिक भिडियोमा कुनै एउटा चुज गर्नु पऱ्यो भने कुनलाई चुज गर्नुहुन्छ?
अभियसली फिल्म नै।
फिल्म है। ओके, जस तपाईँसँगको यो बसाइ एकदमै रमाइलो भयो, कुराकानी अन्तरङ्ग कुराकानीहरू पनि गऱ्यौँ, एकदमै रमाइलो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिइदिनु भयो, आइदिनु भयो त्यसको लागि। अन्त्यमा चाहिँ हाम्रो नेपाल कुञ्ज मिडिया हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबै साथीहरूलाई चाहिँ फर्स्ट अफ अल तपाईँलाई thank you, बोलाइदिनु भयो, केही कुरा बोल्ने मौका दिनुभयो। अनि नेपाल कुञ्ज हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ मेरो नयाँ फिल्म सिटामोल साउन 23 गते रिलिज हुँदैछ। सो मेरो पहिलो यात्रा हो फिल्ममा, अब कस्तो काम गरेको छु के गरेको छु त्यो मैले जजमेन्ट गर्ने कुरा होइन, त्यो अडियन्सले जजमेन्ट गर्ने कुरा। अडियन्सलाई मन पऱ्यो भने म अगाडि बढ्ने हो, अडियन्सलाई मन परेन भने म अगाडि बढ्दिनँ। सो जसरी मलाई म्युजिक भिडियोहरूमा टिकटकहरूमा जसरी साथ सपोर्ट दिनुभएको छ, फिल्म पनि एकचोटि साउन 23 गते हेरिदिनु होला। 22-21 गते बुकिङ खुल्छ, बुकिङ खुलेको दिनै बरु टिकट काटिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्। त्यो एकदमै तपाईँहरूको सपोर्टले गर्दा नै भोलिको दिनमा अगाडि बढ्नु, अनि यो हामीलाई एकदमै नेसेसरी छ। सो सबैले सिटामोल फिल्म चाहिँ नबिर्सिकन एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। र सबै साथीहरू, कति साथीहरूले मैले नाम चेन्ज गरेकै थाहा रहेनछ क्या, सबैले समीप निरौला भन्नुहुन्छ होइन। सो सबैलाई अवगत गराउन चाहन्छु कि समीप निरौला मान्छे सिद्धिसक्यो, अब श्रीकृष्ण निरौला हो मेरो नाम। सो मेरो नाम परिवर्तन भएको छ।
नयाँ जन्म श्रीकृष्ण।
सो जसरी मैले नयाँ नाम परिवर्तन गरेको छु, मेरो नयाँ जीवन सुरुवात भएको छ, मेरो फर्स्ट फिल्मको थ्रुबाट मेरो करियर सुरु हुँदैछ फिल्मको यात्रा। सो कस्तो लाग्छ सबैले हेरेर, जस्तो लागे पनि एकचोटि सपोर्ट गरेर हलसम्म चाहिँ गइदिनु होला साउन 23 गते सिटामोल हेर्न भन्न चाहन्छु।
तपाईँको यो मोडलिङ यात्रा अझै अगाडि बढोस्, तपाईँलाई शुभकामना। र फिल्म यात्रा भनौँ न, फिल्म यात्रा मोडलिङ यात्रा दुवैलाई त सँगसँगै लाने त हो नि त हजुरले त।
मोडलिङ होइन, फिल्मी यात्रा अब सुरु हुँदैछ। सँगसँगै लाने हो हजुर।
सो हजुर लगायत हजुरको नयाँ फिल्म आउँदैछ सिटामल, र हजुर लगायत हजुरको सिटामल टिमलाई पनि फिल्म राम्रो होस्, राम्रोसँग चलोस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना। अनि आइदिनु भयो त्यसको लागि पनि thank you so much. अब चाहिँ हामी बिदा हुन्छौँ है त। हस्।
Thank you, thank you.